दर्शक बने फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा खटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने गर्छौँ, सवाल जवाब गर्छौँ र संवाद गर्ने गर्छौँ। विशेष गरी नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू यति बेला सतहीमा आएका छन्। नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहँदा हामी तिनै विषयवस्तुमाथि समीक्षा गर्न, प्रश्न उत्तर गर्न, विशेष गरी जनताका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि समीक्षा संवाद गर्ने गर्छौँ। यति बेला नेपाल राजनीतिक वृत्तमा केही महत्त्वपूर्ण घटनाक्रमहरू सतहीमा आएका छन्। विशेष गरी पूर्व प्रधानमन्त्री तत्कालीन जेएनजी आन्दोलनमाथि 23 गते जुन बराबर दमन भयो राज्यका तर्फबाट, त्यसको नैतिक र राजनैतिक जिम्मेवार मानिएका तत्कालीन केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी अहिलेको सरकारले, अन्तरिम सरकारले गरिरहेको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। एकातिर आयोगको प्रतिवेदन कुर्नुको अर्को विकल्प छैन भन्नेहरू पनि छन्, अर्कोतिर उनलाई तत्कालै पक्राउ गरी कानुनी दायरामा ल्याइनुपर्छ भन्ने माग पनि उठिरहेकै बेला सरकारले अथवा प्रधानमन्त्रीले नै आफूलाई पक्राउ गर्न दबाब दिइरहनु भएको पूर्व प्रधानमन्त्रीले नै केही दिन अगाडि एउटा कार्यक्रममा भन्नुभएको थियो र त्योभन्दा पछाडि उनी पक्राउ पर्दैछन् भन्ने अहिले हल्ला चलिरहेको छ। र अर्कोतिर राप्रपाले आगामी मङ्सिर 23 गते फेरि सडक प्रदर्शन गर्दैछ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक हुन पुगेको थियो, जसको कमान्डर दुर्गा प्रसाई हुनुहुन्थ्यो र अहिलेको कमान्डर ज्ञानेन्द्र शाहीले कमान्डिङ गर्दै हुनुहुन्छ र फेरि राजावादीहरू सडकमा जाँदैछन्। के साँच्चीकै फेरि राजा ल्याउनु पर्ने बेला आएको हो? के साँच्चीकै यो व्यवस्था काम नलाग्ने नै भइसकेको हो? यी लगायतका प्रश्नहरू पनि अहिले जनस्तरमा उठिरहेका छन् र यी लगायतका विषयहरू हामीसँग छन्। वैकल्पिक राजनीतिक शक्तिहरू मिल्नुपर्छ भनेर जनताले भनिरहँदा पुरानाहरूले अब गर्न सक्दैनन्, पुरानाहरूबाट यो देश बन्न सम्भव छैन, उनीहरूले गर्न सकेनन्, त्यसकारण अब वैकल्पिक राजनीतिक शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ र मुलुकलाई निकास दिनुपर्छ भनिरहँदा वैकल्पिक राजनीतिक शक्तिहरू पनि आफैमा नेता बन्ने होडबाजी चलिरहेको छ। छुट्टा छुट्टै पसल थाप्ने र तिनै पसलहरूको साउजी बन्ने क्रम जारी रहँदा यद्यपि वैकल्पिक राजनीतिक शक्तिहरू पनि मिल्दैछन् भन्ने चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यी लगायतका विषयमा हामी संवाद गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआइजी हेमन्त मल्ल सर, यहाँलाई स्वागत गरे, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ गर्ने विषय आइरहेको छ। तपाईँ उहाँलाई आयोगको प्रतिवेदन बिना, आयोगले नभनिकन केही पनि गर्न मिल्दैन, उहाँ राजनैतिक र नैतिक जिम्मेवार मात्रै हो, जसरी हल्ला भइरहेको छ तत्काल पक्राउ गरिहाल्नुपर्छ, कानुनी दायरामा ल्याइहाल्नुपर्छ भन्ने विषय उचित छैन भन्दै हुनुहुन्थ्यो। अहिले कसरी लिनु भएको छ भन्नुहोस् त?
फेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो छानबिन जुन घटना भयो नि 23-24, त्यो घटनाको छानबिनको लागि बनेको आयोग हो होइन। र कसैलाई बोलाएर यो के भन्छ बयान लिने भनेको त्यो विषयलाई प्रस्ताउने या के भन्छ त्यो विषयलाई चाहिँ झन् खुलाउने मात्रै जिम्मेवारी हो। र एउटा घटनाको हामीहरू परिकल्पना गरौँ त, ल केपी ओलीलाई समात्यो अहिले आयोगले। अहिले तरङ्गित भएको कारण पनि के हो भनेपछि यसका सदस्यहरूबाट जुन राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यदि उहाँ आउनु भएन भनेपछि हामी पक्राउ पनि गर्छौँ भन्ने भनेपछि तरङ्गित भएको नि त विषय होइन।
हजुर
ल हामीले कल्पना गरौँ न, केपी ओलीलाई समात्यो, समातेर लिएर आयो, लिएर आएपछि उहाँले म बयान दिन्न भन्नुभयो, किनकि कुनै पनि अनुसन्धानको बेला या बयान गराउँदाखेरि जुन व्यक्तिको त्यो अधिकारको कुरा हो उसले बोल्ने बयान दिने कि नदिने उसको अधिकारको कुरा संविधानले उसलाई अधिकार दिएको छ।
हजुर
र पुलिसको अनुसन्धानमा पनि तपाईँले हेर्नुभएको होला, व्यक्तिले राइट अफ साइलेन्स राख्न पाउने अधिकार उसको अधिकारको कुरा हो होइन। उसले बोल्न चाहनु भन्छ नि त, इन्भेस्टिगेसन सहयोग गर्दैन भन्ने भन्न पाउँछ नि त उसले। त्यसले गर्दाखेरि चाहिँ यदि उहाँले सहयोग गर्नु भएन भनेपछि, बयान दिन मान्नु भएन भने गर्ने के तपाईँले? अदालतमा गएर तपाईँले म्याद थप्न सक्नुहुन्न, उहाँले थुनामा राख्ने तपाईँले अधिकार छैन भनेपछि तपाईँले उहाँले फेरि छोड्नु पर्यो। छोडेपछि तपाईँ फेरि त्यही पुरानो परिस्थिति फर्किनुहुन्छ नि त। यदि कोही तपाईँलाई सहयोग गर्न चाहन्न, फेरि अर्कोतिर के हो भनेपछि तपाईँले कसैलाई बयानलाई बोलाउनुहुन्छ भनेपछि तपाईँले जुन प्रमाणहरू सङ्कलन गर्नुभयो, तपाईँले जुन तथ्यले देख्नुभयो, उहाँको दोष लगायत देख्नुभयो, त्यो त्यसमा गल्ती भएको छ कि छैन भन्ने उहाँलाई प्रस्तावनालाई बोलाउने हो नि त। यदि प्रस्तावना आउनुहुन्न भनेपछि तपाईँसँग जे तथ्यहरू छ त्यो तथ्य तपाईँले सरकारले बुझाउने हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि उहाँले लिएर आउने भनेको तपाईँको यसले अर्को एउटा समस्या जन्माउँछ कि मलाई लागेको, किनकि ठुलो पोलिटिकल पार्टी पनि हो र मैले तपाईँले कानुनी रूपमा पनि भने नि, ल्याएर पनि त्यसको तात्विक अर्थ पनि मैले देखेन कि।
भनेको पक्राउ गरेर ल्याउँदा पनि केही फरक पर्दैन होइन?
अब मैले भने तपाईँलाई लिएर आयो, उहाँले बोल्दैन भन्नुभयो, इन्भेस्टिगेसन सहयोग गर्दैन, तपाईँ गर्नुहुन्छ कि?
पनि उहाँले म बयान दिँदिनँ भन्न पाउनुहुन्छ प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले?
त्यो संविधानले राइट अफ साइलेन्सको अधिकार तपाईँले दिएको छ। किनकि म पनि पुलिसमा हुँदाखेरि हामीहरूले कतिवटा इन्भेस्टिगेसन गरेका छौँ जहाँ इन्भेस्टिगेटरले तपाईँको राइट अफ साइलेन्सको अधिकार लिएको हुन्छ कि।
हो,
राइट अफ साइलेन्सको अधिकार लिएपछि के छ, ऊ बोल्न चाहन्न उसको अधिकारको कुरा हो, बयान गर्न चाहन्न उसको अधिकारको कुरा हो। र त्यहाँ के हुन्छ भनेपछि तपाईँले अनुसन्धानका क्रममा थुप्रै डकुमेन्टहरू पनि तयार गर्नुपर्ने हुन्छ र उसको पनि सही गराउनु पर्ने हुन्छ। उसले सही गर्दैन भनेपछि त्यो उसको अधिकारको कुरा हो। त्यसको लागि एउटा कानुनी प्रक्रियाहरू छन्, त्यो कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ। यो चाहिँ चलिआएको प्र्याक्टिस हो। त्यसैले मैले भने नि तपाईँलाई लिएर आएर यदि सहयोग गर्नु भने तपाईँ गर्ने के भन्नुहोस् त, फेरि तपाईँ स्क्वायर हुन पुग्नुहुन्छ कि। त्यसले गर्दा के हुन्छ, यसले एउटा फेरि अर्को द्वन्द्व थप्ने, एउटा समस्या लिएर आउने माथि देख्छु मैले त।
द्वन्द्व भनेको जसरी अहिले सरकारले उहाँको बयान लिने प्रयास गरिरहँदा उहाँले आउन नबारेपछिको परिस्थितिमा चाहिँ पक्राउ गर्न खोजिएको भन्ने छ होइन।
हो,
त्यसो गर्दा चाहिँ तपाईँले देख्नु भएको जोखिम चाहिँ ठुलो पोलिटिकल पार्टी छ होइन। यदि सरकारले के अरे केपी ओलीलाई पक्राउ गरेर ल्याएको खण्डमा चाहिँ फेरि एक किसिमको द्वन्द्व सिर्जना हुन सक्छ, कार्यकर्ताहरूले त्यसको प्रतिकार गर्न सक्छन् भन्न खोज्नुभयो।
होइन, सबभन्दा पहिला त मैले भन्न खोजेको के भनेपछि यदि उहाँले कोअपरेट गरेन भनेपछि गर्ने के तपाईँ भन्नुहोस् त? तपाईँले ल्याएर के पनि सहयोग गर्नुहुन्न भनेपछि अहिले नल्याएकै अवस्थामा तपाईँ पुग्नुहुन्छ कि? अहिले नल्याएको अवस्थामा पनि त उहाँले सहयोग गरिराख्नु भएको छैन नि त। लिएर आएपछि पनि तपाईँले सहयोग गर्नु भएन भनेपछि त्यसको मतलबै के भयो? एउटा कुरा त्यो होइन। खालि के हुन्छ भनेपछि सरकार कमजोर छैन है भन्ने देखाउनलाई मात्रै तपाईँको चाल एउटा हुनसक्छ।
ए भारीको पक्राउ गरेर ल्याएछन् भने पनि बयान दिँदिनँ भन्न पायो होइन, म बोल्दिनँ भन्न पायो केपी ओली।
पायो त उसको right of silence, right of silence हो उसको, राइट अफ साइलेन्स उसले लिन चाहन्छ। उसलाई बोल्ने इच्छा छैन भनेपछि, उसलाई सहयोग गर्ने इच्छा छैन, उसको अधिकारको कुरा हो। किन यो त प्र्याक्टिसमा चलिरहेको कुरा हो कि। एउटा कुरा त्यो भयो। र अर्को मैले भन्न खोजेको के भनेपछि यो महाधिवेशनहरू पनि हुँदैछ होइन, फेरि अब इलेक्सनको टाइम पनि आउँदैछ र त्यसले गर्दाखेरि के हुन्छ भनेपछि पार्टी यो फेरि एउटा ठुलो पोलिटिकल पार्टी पनि हो कि जसको तल्लोसम्म बेस छ नि त, यसलाई एजिटेट गर्ने एउटा बहाना मात्रै हुन्छ कि फेरि
हो हो हो, 6 लाख बढी त कार्यकर्ता मात्रै छन्।
एउटा एजिटेसनको एउटा बहाना हुन्छ। र अहिले पनि हामीहरू हेरौँ न, चुनावको लागि सरकार बनेको छ, चुनावको कुरा गर्छ अनि स्थानान्तरका कुराहरू पनि गरिरहेको छौँ हामीहरूले कि। अब जस्तै पिएमलाई स्थानान्तर लगाउनु जरुरी छ, मैले लगाउनु जरुरी छैन जस्तो लाग्छ मलाई कि, किनकि उहाँले बोलेपछि त आइहाल्नुहुन्छ होला, उहाँ आउँदैन, आउनुहुन्न भनेपछि त्यसका त फेरि कानुनी प्रक्रियाको मैले कुरा गरेँ नि,
र प्रधानमन्त्रीले दबाब दिनुभयो भनेर उहाँले आफैले भन्नुभएको छ।
म त्यो गरिदिनुहुन्न भन्छु, म त्यो गरिदिनुहुन्न। जस्तै अहिले पनि हेरौँ न, उहाँ चुनाव लड्ने भने झापाको हो, उहाँलाई काठमाडौँमा स्थानान्तर गरेको छ भनेपछि उहाँले प्रचार प्रसार गर्न किन नपाउने भन्नुहोस् झापामा गएर?
हो हो,
उहाँले त पोलिटिकल एक्टिभिटी त समयदेखि चलाउनु पऱ्यो नि त होइन। त्यसले गर्दा अब जस्तै वो त अधिकारको कुरा हो।
त्यो उहाँको अधिकारको कुरा हो।
जस्तै अब होतराज थापा जुन उसको हुनुहुन्छ मान हो, अहिले पनि रिटायर हुनुभयो, यदि उहाँ स्वतन्त्र रूपले चुनाव लड्न खोज्नुभयो, मानव गएर प्युठानमा या हाम्रो कैलालीबाट चुनाव लड्न खोज्नुभयो, उहाँलाई पनि स्थान।
हो हो,
यी जिम्मेवार व्यक्तिहरू हुन्। मलाई के लाग्छ भनेपछि जिम्मेवार व्यक्तिलाई टाइम दिए पनि यिनीहरू आउँथे पनि। त्यसले गर्दा जुन स्थानान्तर लगायतका जुन कुराहरू गऱ्यो नि, मैले डे वानदेखि मलाई चाहिँ चित्त नबुझेकोलाई मात्रै मैले भनेको कुराहरू यो, अरूलाई चित्त बुझ्ला या मैले भनेको कुरा चित्त नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ।
भनेको जसरी अहिले पक्राउ गर्ने कुरा आइरहेको छ, यो कतिको सत्यता छ यसमा? के लाग्छ तपाईँलाई, साँच्चीकै पक्राउ गर्ने तयारी भएकै होला त कि हल्ला मात्रै हो?
यो हल्ला मात्रै गरेको हो कि होइन। फेरि एउटा के हुन्छ भनेपछि कति इस्युजमा फेरि सरकारले कति कुरालाई फेरि इगोको रूपमा पनि लिन्छ क्या, र कति बेलामा तपाईँको इगोको रूपमा लिँदाखेरि त्यसले फेरि थप समस्याहरू लिएर आएको छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। यो दुईटै कुरा हो कि जुन मैले भने नि, एउटा हल्ला पनि भयो, अर्को के हो भनेपछि सरकारले इगोको रूपमा पनि त लिन सक्छ नि त, या तपाईँको आयोगले पनि इगोको रूपमा लिन सक्छ नि त। त्यसले त्यहाँ गएर तपाईँको एउटा के हुन्छ, एउटा डिग्रीमा तपाईँले गएर काहीँ न काहीँ यस्ता इस्युजमा अलिक संवेदनशील चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तत्कालीन घटनाको वा नैतिक र राजनीतिक जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली या रमेश लेखक होइन, सुरक्षा सम्बद्ध व्यक्तिहरू हुन् भनिरहँदा उहाँलाई नैतिकताका आधारमा पनि त बयानमा त आउनु पर्थ्यो होला नि त।
होइन, आउनुपर्छ, मैले भने नि आउनुपर्छ। योभन्दा 63 सालको उसमा हेर्नुहोस्, मलाई लाग्छ डाक्टर तुलसी गिरी पनि आएका थिए बयान दिन, उनी पनि सरकार प्रमुख थिए नि त, आएका थिए।
हो,
46 सालमा पनि तपाईँ हेर्नुभयो होला, ठुल्ठुला व्यक्तिहरू आएका थिए, आउनुपर्छ। यो त सरकारले बनाएको आयोग हो नि त, आयोगलाई सहयोग गर्नुपर्छ एउटा कुरा छ। अब सहयोग गर्नुहुन्न भने त्यो फरक कुरा हो नि त त्यो, किनकि यो छानबिन समितिले प्रतिवेदन बुझाउने सरकारलाई हो। भोलिको दिन प्रतिवेदनलाई कसरी अगाडि बढाउने, कसको जिम्मेवारी के हो, दायित्व के हो, मुद्दाका प्रक्रियाहरूको कुराहरू आउलान्, कारवाहीका प्रक्रिया कुराहरू आउलान्, त्यसको फेरि भोलि दिन राय लिने कसो हो भनेपछि एटर्नी जनरलसँग राय लिन्छ उसले। यसको त प्रक्रिया त लामो छ नि त।
अहिले के हो भनेपछि
जस्तो डिआइजी साहब यस्तो घटनामा होइन, जस्तो मानौँ केपी शर्मा ओली त राजनैतिक र के अरे नैतिक जिम्मेवार मात्रै हुनुहुन्थ्यो त्यो घटनाको होइन, मानौँ उहाँकै ठाउँमा प्रत्यक्ष कोही दोषी मान्छे, मानौँ केपी शर्मा ओलीको ठाउँमा कोही अर्को मान्छे प्रत्यक्ष दोषी थियो, प्रत्यक्ष घटनामा उसको संलग्नता थियो, ऊ नै दोषी हो भनेपछि त्यस्तो व्यक्तिले पनि म केही पनि गर्दिनँ, केही पनि बोल्दिनँ भन्न सक्छन्।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपाल पुलिस
त्यसो भयो भने त झन् अपराधका घटनाहरू बढ्दै जाने भयो नि त।
के पनि हुँदैन, झन् राम्रो हुन्छ। एउटा यसको तपाईँले इक्जाम्पल दियो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ कि यो विदेशतिर पनि चलन के छ भने विदेशतिर राइट अफ साइलेन्स लिन पाइन्छ। यदि अनुसन्धानमा सहयोग गरेपछि उसलाई अपराध लगायतका धेरै कुरामा छुट पनि दिइने चलन छ होइन, विदेशतिरको चलन हो यो। र म जर्मनी जाँदाखेरि जर्मनीमा मैले हेरेको एउटा केसको सिलसिलामा गएको थिएँ, त्यो मुद्दाको सिलसिलामा, छानबिन अनुसन्धानको सिलसिलामा सहयोग गरेमा एउटा डिग्रीको सजाय हुन्छ। यदि तपाईँले राइट अफ साइलेन्स लिनुभयो, इन्भेस्टिगेसनमा सहयोग गर्नु भएन भनेपछि के हुन्छ, तपाईँले डेउडी सजाय हुन्छ क्या, जति त्यसलाई सजाय हुन्छ त्यसको डेउडी सजाय हुन्छ। त्यहाँबाट फर्केपछि नेपालमा पहिलोपटक लागु औषधमा म कार्यरत रहँदा एउटा नाइजेरियन समातेको थियो, सिपोलो भन्ने, मलाई याद छ अहिले पनि, अग्लो थियो त्यो मान्छे। त्यसलाई हामीले मुद्दा चलाउन खोज्दाखेरि त्यसले चाहिँ कोअपरेट गरेन क्या। योभन्दा पहिला के थियो भने जबरजस्ती गराइन्थ्यो बयान बयान होइन, कुनै रूपले गराइन्थ्यो, आफ्नो ठाउँमा छ त्यो। पहिलो मुद्दा चाहिँ मैले के भन्यो भने चाहिँ यसलाई राइट अफ साइलेन्स दियो न, हामीले विदेशमा देखाएका छौँ नि त। उसले सोद्धाखेरि कहाँको होस् भन्दैन भन्छ उसले, त्यही लेखिदिने, जे जे भन्छ त्यति गर्दै जाने, सही गर्न मान्दैन त्यही पर्चा खडा गरिदिने। हामीले पुरा त्यही गऱ्यौँ, के पनि उसले कोअपरेट गरेन हामीहरूलाई। र त्यो मुद्दा अदालतमा जाँदाखेरि त्यही हकमा त्योभन्दा पहिला जुन सजाय हुन्थ्यो नि व्यक्तिहरूलाई हेरोइन सहित समातेको हो कि बाहिरबाट आउँदाखेरि, त्यसलाई झन् बढी सजाय भयो कि त्यसलाई। के हुन्छ भनेपछि बयान भनेको त किनकि हामीसँग तथ्यहरू छ नि त, हामीसँग प्रमाणहरू छ नि त, त्यसलाई प्रस्ताउन या त्यसको बारेमा उसको राय के हो त्यो माथि जान खोजेको हो नि त। त्यो त झन् उसलाई स्पष्टीकरण दिने बाटो दिएको हामीले के, किनकि हामीसँग प्रमाणहरू छन्, उसले गरेका बदमासी, उसले गरेका कमी कमजोरीका, ऊ त उसलाई प्रस्ताउन दिएको बाटो मात्रै, उसले प्रस्ताउन चाहनु भने ठिकै छ, सहयोग गर्न चाहनु भने ठिकै छ। अब हाम्रो यहाँ के छ भने त्यसको लागि छुट्टै कानुनी व्यवस्था छैन। तपाईँ अमेरिकामा जानुहोस्, युरोपतिर जानुहोस्, यदि तपाईँले राइट अफ साइलेन्स लिनुभयो, म त झन् यो त झन् म अपराधको कुरा गर्दैछु यहाँ त, अपराधी के भन्छ अभियुक्त हो, उसैले अपराध गरेको छ, उसले त लिएर उसलाई त राइट अफ साइलेन्स दियो हामीहरूले भनेपछि त उहाँ त नैतिक रूपमा जिम्मेवार भएको भन्ने मात्रै हो नि त।
हो हो हो
त्यसले गर्दाखेरि के हो भनेपछि जुन किसिमले ठुलो हवा बनाएको छ नि, हवा बनाउनु हुँदैन। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त, यो त के हो भनेपछि इन्भेस्टिगेसन फाइलमा छ कुराहरू। यो नेपाल पुलिसको मलाई चाहिँ पहिलो केस होला यो राइट अफ साइलेन्स दियो केसै हो, यो प्रक्रियामा लिएर जाँदै राइट अफ साइलेन्स दिएको केस हो यो, पहिलो केस हो यो।
भनेको राइट टु साइलेन्सको अधिकार दियो भने होइन, यदि त्यो खण्डमा चाहिँ डबल सजाय हुन्छ, यहाँ छैन।
यहाँ हुँदैन, यहाँ व्यवस्था छैन।
फेरि
विदेशमा ऐनमा त्यो किसिमको व्यवस्था गरेका छन्। कुनै जस्तै जर्मनीको त मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, यहाँ के पनि छैन तपाईँको, यहाँ के पनि छैन।
यहाँको हकमा चाहिँ के हुने व्यवस्था छ, कानुनी व्यवस्था? अनि राइट टु साइलेन्स दिइदिने, छोडिदिने
होइन, राइट अफ साइलेन्स दिने, तर के छ भने चाहिँ उसले गरेका अपराधका प्रमाण त तपाईँसँग छ नि त।
हो।
जस्तै अहिले छानबिन गरिरहेछ, छानबिन गर्दाखेरि अब केपी ओली दोषी हुन् कि होइनन्, के भन्छ हाम्रो आइजिपी दोषी हुन् कि होइनन्, उत्तरा थापा दोषी हुन् कि होइनन्, गृहमन्त्री दोषी हुन् कि होइनन्, काठमाडौँका जुन जिम्मेवार थिए उनी दोषी हुन् कि होइनन्, सिडिओ दोषी हुन् कि होइनन्, उनले नबोले तापनि त्यही छानबिन गर्नको लागि त अहिले छानबिन समिति बनेको हो नि त।
ए भनेको जस्तो अहिलेको छानबिन समितिले यदि दोषी प्रमाणित गर्न सक्यो भने होइन, छानबिन समितिले दोषी ठहर्यायो भन्यो भने कानुन बमोजिम कारबाही चाहिँ हुन्छ।
हुन्छ नि त। उसले बयान दिन्न, बयान दिन चाहन्न, बोल्न चाहन्न, अनुसन्धानमा सहयोग गर्न चाहन्न भनेपछि तपाईँ इन्भेस्टिगेसन गर्ने या छानबिन गर्ने प्रमाण हुँदैन भन्ने कुरा छैन नि त।
ए
उसले त कतिवटा प्रमाण सङ्कलन गरिरहेछ नि त, उसले इन्भेस्टिगेसन त गरिरहेछ, प्रमाण सङ्कलन गरिरहेछ। त्यसले गर्दाखेरि के हो, बोल्दै नबोल्दैमा या राइट अफ साइलेन्स लिँदैमा त्यो व्यक्तिले उन्मुक्ति पाउँछ भन्ने हुँदैन। त्यो चाहिँ बुझ्नुहुन्न कि हामीहरूले। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि सिपोलोको,
ए भनेको राइट टु साइलेन्सको अधिकार उपयोग गर्दैमा ऊ के अरे उम्किँदैन, उम्किने रूपमा लिनु हुँदैन होइन?
उम्किन्न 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 लिनुहुन्न त्यो, उम्किन्न। यहाँ त के भएको छ भने चाहिँ उहाँलाई छुट दिएको हो कि एउटा जनधारणा बनेको छ नि त।
ए अँ
यदि ल्याइन्न त्यसले जनताको पनि के छ, उहाँ आउँदैन बयान दिन्न भनेपछि उहाँलाई उन्मुक्ति दिन खोजेको भन्ने जनताको सोच। अब त्यही सोचलाई अलिकति बल पुर्याउनुको लागि आयोगका सदस्यहरूले पनि भन्थ्यो होइन नआएपछि हामी समातेर लिएर आउँछौँ, उनी पनि त दोधारमा छ नि त। त्यसले गर्दा मलाई के लाग्छ, उनी उहाँहरूले बोलेको पनि जनताको जुन एउटा मोड हामीले देखिरहेको छ नि, त्यसबाट जोगिनको लागि पनि बोलेको हो कि जस्तो लाग्छ मलाई।
जस्तो यो त उहाँको विषय भयो केपी शर्मा ओलीको, जस्तो राज्यले होइन अथवा सरकारले चाह्यो भने उहाँलाई ल्याउन सक्ने कानुनी व्यवस्था छ कि छैन पक्राउ गरेर?
हो होइन, पक्राउ गरेर ल्याइहाले राज्यले जसलाई पनि पक्राउ गर्न सक्छ, जसलाई पनि बोलाउन सक्छ, कानुनी प्रक्रिया पुऱ्याएर, कोही ठुलो कुरा होइन नि त। अहिले छानबिनको हकमा पनि सरकारले चाहे भने ल्याउन नसक्ने कुरा छैन नि त। तर मैले तपाईँलाई भनेको लिएर आएपछि कन्सिक्वेन्सेसहरू तपाईँले मैले भने नि त, लिएर आएर तपाईँले गर्ने के, त्यसका समस्याहरू, भोलिको दिन आउने कन्सिक्वेन्सेसहरू मैले तपाईँलाई अघि भने नि त। यी जम्मै कुरालाई बुझ्यो भने के हुन्छ, बुझ्न सजिलो हुन्छ क्या।
जस्तो तपाईँले यसो भनिरहँदा अब केही मान्छेहरू किन प्रमाण चाहियो, किन छानबिनको प्रतिवेदन कुर्नु पर्यो, त्यत्रो मान्छे 19 जना ढलेका छन् सडकमा होइन भन्नेहरू पनि छन्, यसरी तर्क गर्नेहरू पनि, त्यो कानुन सम्मत छैन होइन तर्कहरू।
त्यो त कानुन सम्मत हुँदैन। तपाईँले देख्नु भएको छैन अपराध भएको, अपराध हुँदा हुँदा पनि व्यक्ति समातेको छ नि त। अनुसन्धान किन गर्नु पऱ्यो भन्नुहोस् त, छानबिन किन गर्नु पऱ्यो भन्नुहोस् त? प्रहरीले त्यही बाटोमा पुलिसकै अगाडि कसैले कसैले चक्कु हानेर मान्छे मर्यो, जनता पनि छन् देख्ने, उसलाई सोझै जेल लगेर हालिदियो भयो नि त। किन त्यो बरामदै गर्छ, चक्कु बरामद गर्छ, बयान गराउँछ, छानबिन गर्छ, व्यक्तिहरू बोलाउँछ, प्रमाण सङ्कलन गर्छ, पुरा 3-4 हप्ता लगाएर अदालतमा गएर अदालतले पनि फेरि तुरन्त जेल हाल्दैन नि त, उसले पनि त टेस्टिफाई गर्छ नि त कुराहरू। त्यसले गर्दाखेरि के हो भनेपछि अपराध गरे तापनि, यदि अपराध भएको देखे तापनि त्यसलाई फेरि के हुन्छ भने तपाईँको त्यसलाई पुष्टाइ गर्ने, त्यसलाई एउटा प्रक्रियामा लिएर जाने, यो प्रक्रियागत लिएर गएर त्यसलाई प्रमाणित गर्ने छुट्टै ऊ हो कि। त्यसले गर्दा यसमा के हो भनेपछि तपाईँले कसैलाई दोषी ठहराउँदैमा, जनताले कसैलाई दोषी देख्दैमा त्यो मान्छे तुरन्त दोषी हुँदैन कि। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, यो प्रहरीको अगाडि पनि हत्या भयो भने पनि होल यो अनुसन्धान प्रक्रिया चाहिँ उसले बढाएर प्रमाणित गर्नैपर्छ कि त्यो कुरा।
अनुसन्धानबाट प्रमाणित हुनु पर्यो होइन।
किनकि कागजले बोल्नु पऱ्यो नि त, प्रमाणले बोल्नु पऱ्यो, तथ्यले बोल्नु पऱ्यो होइन। तपाईँले व्यक्तिलाई समातेर अदालतमा ठहराइदियो भने अदालतले के आधारमा त्यसलाई ऊ भन्ने भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि हरेक व्यक्तिको आफूलाई प्रतिरक्षा गर्ने उसको लागि पनि त अधिकार छ नि त। दोषी तपाईँले देखे तापनि, दोषी भए तापनि उसको पनि त प्रतिरक्षा गर्ने आधार छ नि त।
अब जस्तो तपाईँले पूर्व डिआइजी भएर होइन लामो समय सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभयो, जस्तो अहिले यो देशका पूर्व परराष्ट्र मन्त्री, पूर्व गृहमन्त्री होइन लगायत व्यवस्था विरुद्धको अभियान चलाइरहेका, व्यवस्था फेर्छु भनिरहेका दुर्गा प्रसाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई लगायतका 10 जना विशिष्ट व्यक्तिहरूलाई ज्यान मार्ने, ज्यान खतरामा छ है भनेर चाहिँ पूर्व सूचना भयो भनेर चाहिँ प्रहरीले सतर्कता अपनाउन र सुरक्षामा ध्यान दिन भनेको अवस्था छ।
हजुर,
यो घटनालाई यहाँले चाहिँ कसरी लिनु भएको छ? तपाईँको दृष्टिकोणबाट यो कतिको उचित हो होइन, मुलुक कतातिर जान लाग्या हो, यस्तो यो पहिलो घटना होला जस्तो लाग्छ मैले भोगेको है, मैले सुनेको छु।
योभन्दा हो यस्तै हो। योभन्दा पहिला पनि तपाईँले हेऱ्यो भने आपराधिक ग्रुपहरू बनाएर तर्साएर पैसा उठाउने या धम्काउने गरेका इक्जाम्पल धेरै छन् योभन्दा पहिला पनि होइन। तर पोलिटिकल पार्टीले सङ्गठित रूपमा तर्साउन खोजेको चाहिँ यो घटना देखियो। यसमा दुई तिनवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ कि एउटा कुरा त के हेर्नुपर्ने हुन्छ भनेपछि यदि यस्ता धम्कीहरू आएका छन् भनेपछि सरकारले सिरियसली लिनुपर्छ। भोलि दिन के भइदियो भने त्यसको जिम्मेवारी त फेरि सरकारको हुन्छ नि त होइन, लिनुपर्छ। र जुन किसिमले धम्काएको देखेँ, किनकि हिजो अस्ति अलिकति ठुला मिडियाहरूले कभर गरेपछि यो इस्यु बढी फ्लेयर भएको देखेँ मैले होइन।
हो हो,
किनकि त्योभन्दा केही दिन पहिलादेखि नै मैले देखिरहेको थिएँ सोसियल मिडियामा, तर ठुलो मिडियाले चाहिँ कभर गरेका थिएनन्। कुनै के पाठक भन्ने व्यक्तिले इन्डियाबाट धम्काइरहेछन् भन्ने न्युजहरू मैले कता कता देखेको थिएँ, सोसियल मिडियामा देखिरहेको थिएँ होइन। मलाई के लाग्छ भने यो ठुलो ग्रुप होइन, कुनै किसिमको प्रचार प्रसार गर्नको लागि यो अहिले त समाजमा तपाईँले देख्नु भएको छ नि त, अहिले हिरोइजमको जमाना आएको छ कि सबैले आफूलाई चिनाउने, कसरी चिनाउने, होल्ला गरेर हुन्छ कि उटपटाइ गरेर हुन्छ कि होइन, चिनाउने जमाना आएकोले तिनले त्यही किसिमले उटपटाइ गर्न खोजेको हुन् कि जस्तो पनि लाग्छ मलाई कता कता। र अर्कोतिर मैले हेर्दाखेरि के लाग्छ भनेपछि यो समातेर छानबिन गर्न पुलिसलाई धेरै समय लाग्ला जस्तो पनि लाग्दैन मलाई, यो छिटै टोकिन्छ होला जस्तो पनि लाग्छ फेरि मलाई त।
अनुसन्धान गर्न सक्छ यसमा प्रहरी?
यसमा त्यति केही गाह्रो छैन। एउटा जस्तै एउटा चिज तपाईँ बुझ्नुहोस् कि यसमा के कुरा आयो, भारतबाट धम्काइरहेको छ कि भन्ने कुराहरू आयो या बाहिरबाट कतैबाट धम्काइरहेको छ भन्ने कुराहरू आयो। मलाई के लाग्छ भने यहाँ पनि हुनसक्छ कि मान्छे। अहिले त के छ भनेपछि सोसियल मिडियामा यस्ता एप्लिकेसन्सहरू छन्, तपाईँले आफ्नो लोकेसन चेन्ज गर्न सजिलो छ कि अहिले नेपाल बसेर पनि तपाईँले विदेशमा आफ्नो उपस्थिति देखाउन सक्नुहुन्छ, नेपालमा बसेर तपाईँ अमेरिकाबाट कल गरेको देखाउन सक्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँले आफ्नो लोकेसन एक ठाउँबाट अर्को ठाउँ देखाउन सक्ने तपाईँ एप्लिकेसन्सहरू छन् कि। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि यो पुलिसलाई थाहा छ, फेरि यस्ता अनुसन्धान पुलिसले धेरै गरेका छन्, धेरै पहिलादेखि गरिरहेको छ पुलिसले।
र मलाई के लाग्छ, त्यसैले मैले तपाईँलाई भने यो केसको जुन ऊ हेर्दाखेरि मलाई के लाग्छ भने पुलिसले छिटो टुङ्गाउन सक्छ कि
अनि यसको कारण के हुनसक्छ होइन? नेताहरूमाथि नै आक्रमण
यो एउटा चाहिँ आक्रोश पनि हुनसक्छ, किन जति पनि हेर्नुहोस् तपाईँले व्यक्तिहरू यो करप्सनसँग जोडेका व्यक्तिहरू हुन् कि होइन, जति पनि व्यक्तिहरू छन् करप्सनसँग जोडेका व्यक्तिहरू हुन्।
हो
त्यसले गर्दा पब्लिकको आक्रोश, किनकि अस्ति पनि जेनजी आन्दोलनमा हामीहरू हेरौँ न, जेनजी आन्दोलनको पहिलो एजेन्डा के थियो? करप्सन हो नि त होइन। अब यहाँ पनि तपाईँले हेऱ्यो भने यिनको उद्देश्य चाहिँ करप्ट व्यक्तिहरूलाई चाहिँ हामी तह लाउँछौँ भन्ने भयो, एउटा व्यक्तिको आक्रोश पनि हो। र सँगसँगै के हुनसक्छ भनेपछि अहिले जेनजीका नाम यो के भन्छ अहिले राजनीतिको नाममा आन्दोलनको नाममा व्यक्तिले सबले एकअर्कालाई आफूलाई चिनाउनै होड चलिरहेछ होइन, हो हो बढ्ने
होडबाजी, कसरी लोकप्रिय बन्ने होइन, को अगाडि कसरी बढ्ने, सबैको नजरमा आफू हाइलाइटमा कसरी आउने, यतातिर दौडिराखेका छ नेपाली समाज।
हो दौडिरहेछन्। अब यो पनि त्यसको उपज हुनसक्छ, त्यसरी पनि हेर्न सकिन्छ हामीहरूले।
कसैले म सामान्य चर्चामा आउनका लागि पनि त्यो गराए हुनसक्छ होइन।
त्यो गर्छन् गर्छन् हो,
10-10 जना पोलिटिकल मान्छेलाई के अरे मार्ने धम्की दिने भन्ने सामान्य विषय पनि होइन।
सामान्य विषय होइन कि तपाईँ यो ती पनि ठुल्ठुला व्यक्तिहरू भन्नुहोस् त, त्यसले सामान्य विषय होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि चर्चामा आउने विषय पनि हुन सक्छन् कि यो दुईटै किसिमले हेर्नुपर्छ। र सुरुमा मैले भने जस्तै कुनै सानो थ्रेटको कुराहरू पनि आउँछ भनेपछि सरकार चनाको चाहिँ हुनुपर्छ फेरि यस्तोमा
जस्तो पछिल्लो समयमा नेपाली समाज कानुन मार्फत होइन त्यो घटनाको निर्क्योल गर्ने कुरामा भन्दा पनि कानुनी दायरामा अथवा कानुनी माध्यमबाट समस्याको समाधान निकाल्ने भन्दा पनि भौतिक आक्रमणमै उत्रिने होइन, भौतिक आक्रमण मार्फत समाधान खोज्नेतर्फ केन्द्रित भएको देख्नुहुन्छ तपाईँले?
होइन हो। यसको बारेमा मेरा लेखहरू पनि धेरै छन् है फेरि, किनकि हामीले हरेक कुरा कुनै व्यक्तिलाई अरूलाई दोष दिएर मात्रै हुँदैन। हाम्रो यो समाजै अराजक भइरहेछ कि। र मैले जहिले पनि के छ भनेपछि जुन समाजमा अनुशासनहीनता या जुन हामी अराजकता कुराहरू गर्छौँ या जुन समाजमा दण्डहीनता कुरा गर्छौँ, मैले काहीँ न काहीँ तपाईँ उसलाई उसबाट बाहिर उसलाई चाहिँ बाहिर राख्न मिल्दैन कि। फेरि जुन हाम्रो 10 वर्ष माओवादी द्वन्द्व भएको छ नि, त्यसले पनि अहिलेको समाजमा देखिएका कति विकृतिहरू छन् नि, त्यसबाट पनि जोडिन्छन् धेरै कुराहरू पनि, धेरै कुराहरू जोडिन्छन् होइन।
हो।
त्यसले पनि निरन्तरता पाएको छ। अहिले हेर्नुहोस् त तपाईँको अनुशासनहीनता, दण्डहीनता, के भन्छ जुन व्यक्तिले यो वाक स्वतन्त्रताको नाममा जुन बोलेका कुराहरू हेर्नुहोस् त, अभिव्यक्त गरेको कुराहरू हेर्नु त हामीहरू होइन। त्यसले गर्दाखेरि के हो भने यो डरलाग्दो छ कि अहिलेको समाज जुन किसिमले अगाडि गइरहेछ, जुन किसिमका कुराहरू समाजले मन पराइरहेछ, जुन किसिमका एक्सप्रेसन्सहरू हामीले समाजमा देखिरहेको छौँ नि, यस्तै अगाडि बढ्दै गयो भने यसले चाहिँ राम्रो गर्दैन कसैलाई पनि फेरि।
अब डिआइजी साहब, निर्वाचनको मिति नजिकिँदैछ होइन, यद्यपि सरकारले तयारी गरिराखेको छ, निर्वाचन आयोग पनि तयारीमै जुटेको छ, तर यही बिचमा निर्वाचन कसरी हुन्छ भन्ने आशंकाहरू पनि अझै बाँकी छन्।
हजुर,
मान्छेहरू ढुक्क छैनन्। यदि निर्वाचन भएछ भने पनि शान्तिपूर्ण त हुँदैन होइन, शान्तिपूर्ण हुनेमा जनताहरू विश्वस्त छैनन्। एक किसिमको त्रास छ स्वयं मतदाताहरूमा पनि, कसरी हामी मतदान गर्न जाने होइन, यो अवस्थामा, तरल अवस्थामा, एउटा मुलुक शान्तिपूर्ण अवस्थामा नगइकन अहिले सम्पूर्ण रूपमा शान्ति सुव्यवस्था कायम भइसकेको परिस्थिति छैन, छुटपुट रूपमा घटनाहरू घटिरहेकै छन्। यसो हेर्दा निर्वाचनलाई कतिको सहज असहज रूपमा यहाँले लिनुभएको छ?
मैले सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने चाहिँ प्रहरी प्रशासनले पनि बिस्तारै आफ्नो ठाउँ पनि लिँदै गएको पनि देखिरहेको छु मैले होइन। त्यसले गर्दा शान्ति सुरक्षाको जुन हामीहरू कुरा गर्छौँ नि, खराब अवस्था छ भने चाहिँ म चाहिँ मान्दैन कि त्यो। किन तपाईँ राति हिँड्नुहोस् त नेपालमा, या हाइवेमा राति जानुहोस्, गाउँघर राति हिँड्नुहोस्, ठमेलतिर राति जानुहोस्, या जता पनि हेर्नुहोस् अहिले मुभमेन्टहरू भइरहेको छ, एउटा कुरा त्यो। र जुन किसिमले व्यक्तिहरूले अनुमान गरेको थिए अपराधहरू बढ्ने, अपराधको रेट पनि बढेको छैन, एउटा कुरा त्यो पनि बुझ्छ। त्यसले गर्दा शान्ति सुरक्षा छ, कायम गर्न खोजिरहेको छ। अब चुनावकै हकमा तपाईँले कुरा गर्नुहुन्छ भनेपछि यो कुरा फेरि इन्टायरली फरक कुरा। फेरि एकतिर हात हतियार लुटेका छन्, कहीँ चुनावमा प्रयोग भइदिन्छ कि भन्ने डर, अर्कोतिर 5000भन्दा बढी कैदीहरू बाहिर बाहर छन्, तिनको पनि काहीँ न केही एउटा ऊ छ होइन। र आन्दोलनपछि सुरक्षा निकायमा थपेका चुनौती, त्यसले पनि एउटा केही न केही समस्या छ। र त्योभन्दा अर्को हामीले हेऱ्यो भने जसले आन्दोलन गरेका हुन्, जसले विद्रोह गरेका हुन्, तिनीले खोजेका एजेन्डा चुनावले फुलफिल गर्छ गर्दैन, गर्छ जस्तो लाग्दैन मलाई। कि तपाईँले हेर्नु भएको छ नि त, डेली जुन किसिमको मागहरू आइरहेको छ जेनजीका, युवाहरूका, आन्दोलनकारीहरूका, ती माग भनेको तपाईँको चुनावसम्म चुनाव होस् भन्ने या चुनावले त्यसलाई सोल्युसन दिला जस्तो मलाई लाग्दैन।
छैन।
उनीहरूको छैन नि त, सिधा कार्यकारीको कुराहरू गर्छन्, कति कुराहरू संविधान बाहिरको कुराहरू गर्छन्, डिमान्डहरू अलग अलग छ नि त। एकतिर त्यो र अर्कोतिर पोलिटिकल पार्टी पनि तपाईँले हेऱ्यो भने त्यति कन्फिडेन्स देख्दैन पोलिटिकल पार्टीहरूलाई पनि। उनीहरू पनि चुनावलाई पूर्ण रूप हुन्छ पार्टिसिपेट गर्ने टाइपको कुराहरू गर्छन्,
सहभागिता चाहिँ जनाउँछु भनेका छन्, तर खुलेरै सहयोग गर्ने तरिकामा लागेको छैन,
हो देखेको छैन। त्यसले गर्दा एउटा कुरा यी कुराले गर्दाखेरि पनि इलेक्सन त्यतिको सहज एउटा कुरा भयो, देखिरहेको छैन मैले, एउटा कुरा त्यो भयो। र अर्को कुरा मैले 3 दिन पहिला एउटा उकालोमा लेखमै लेखेको थिएँ होइन, इलेक्सन भइसकेपछि जुन यो राजनीतिक परिवर्तन हुन्छ त्यसले आन्दोलन जुन कारणले आन्दोलन भएको छ त्यो कुराहरू फुलफिल हुन्छ कि हुन्न, मैले लेख लेख्नलाई अध्ययन गर्दा मैले चाहिँ पाएन त्यो। किनकि तपाईँले हेऱ्यो भने इलेक्सनले राजनीतिक परिवर्तन होला होइन, तर अहिलेका समस्या जुन हामीहरू गर्छौँ नि करप्सनको कुराहरू होला या तपाईँको सर्भिस डेलिभरी लगायतका जुन यो व्यथित कुराहरू छन् नि, त्यो स्ट्रक्चरल कुराहरू हुन् क्या तिनीहरू, त्यसमा चेन्ज चाहिँ आउँछ जस्तो लाग्दैन मलाई। त्यसले गर्दा के हो भनेपछि यी जुन दुईवटा मैले कुरा गरेँ नि, यो दुईवटा कुरा गर्दाखेरि मलाई के लाग्छ भनेपछि चुनाव त्यति सहज देख्दैन म,
सम्भावना अझै छैन।
देख्दैन। यदि चुनाव भइसकेपछि पनि यदि आन्दोलनकारी या तपाईँको विद्रोहीहरूले चाहेको आकाङ्क्षा त्यसले फुलफिल गर्दैन भनेपछि त्यो पछि पनि फेरि त्यसले अर्को समस्या लिएर आउँछ कि
भनेको यदि नयाँ संसद बनेछ अथवा चुनाव मार्फत जनप्रतिनिधिहरू चुनेर आएछन् भने पनि फेरि पुरानाहरूकै बहुमत देखिन्छ, नयाँहरू अहिले पनि तछाड मछाडमै छन् होइन। त्यो हुँदा फेरि पुरानाहरूले नै सरकार बनाउने, उनीहरू चाहँदैनन् माग पुरा गर्न, नयाँहरूले भनेका
हो, त्यो पनि भयो। र अर्को के हो भनेपछि हो त्यो, किनकि स्ट्रक्चरल कुराहरू धेरै समस्या भनेको स्ट्रक्चरमा समस्या हो कि अहिलेको समस्या होइन,
शासकीय स्वरूप नै चेन्ज गर्ने कुरा छ।
शासकीय स्वरूप चेन्ज गर्ने कुरा छ, धेरै कुराहरू चेन्ज गर्ने कुराहरू छ कि यहाँ यिनीहरूको जुन डिमान्ड छ त्यसले मैले दुईवटा प्रब्लम भने, एउटा त के भनेपछि चुनावमा जान तयार छन् कि छैनन्, इच्छा आकाङ्क्षा कुराहरू गरेँ, एउटा त्यो भयो। अर्को मैले भनेको तपाईँले के भने चुनाव भइसकेपछि पनि जुन इस्युजहरू अहिले सर्फेसमा छ नि त्यो फुलफिल हुन्छन् कि हुँदैन, मैले चाहिँ होला जस्तो लागेन, किन मैले लेखेँ छु कि यो 2 दिन पहिला मेरो लेखै आएको छ उकालोमा यही सम्बन्धीमा।
भनेको अहिलेको निर्वाचन जुन तोकियो, जेनजीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेका थिए, तर सरकारले चाहिँ संसदीय निर्वाचन तोक्यो।
हजुर
जसरी प्रधानमन्त्री सुशीला कार्की अहिलेको अन्तरिम सरकारको, उसो त उहाँ डक्ट्रिन अफ नेसेसिटीका आधारमा प्रधानमन्त्री बन्नुभयो, संवैधानिक पनि होइन यो सरकार, तर उहाँले अहिले जसरी संविधानको ट्र्याकभन्दा म बाहिर जाँदिनँ भनिराख्नु भएको छ होइन।
हो।
यसो हेर्दा यो त जेनजीको भावना विपरीत तोकिएको निर्वाचन हो। त्यो भएर जेनजीहरू नै कोही निर्वाचनमा जानुपर्छ, कोही जानु हुँदैन भन्ने पक्षमा देखिन्छन् अहिले। यसो समग्रमा यो जेनजी आन्दोलनलाई चाहिँ तपाईँले कसरी लिनुभयो होइन, के चाहिँ हुनुपर्थ्यो, के चाहिँ भयो ठ्याक्कै भन्नुहोस्।
फेरि समस्या यो कसो भइदियो भनेपछि तपाईँको विद्रोह त विद्रोह भयो, तर विद्रोहले तपाईँको फुल साइकल चाहिँ लिन सकेको छैन कि। अब यहाँ रिस्क पनि छ, तपाईँको फुल साइकल लिएर कहीँ यदि संविधान पनि डिरेल भइदिएको अवस्थामा त्यसले फेरि अर्को च्यालेन्जहरू लिएर आउँथ्यो कि होइन, एउटा कुरा त्यो भयो। र अहिलेको अवस्था पनि खराब हो जस्तो मलाई लाग्दैन, किनकि स्ट्रक्चरका कुराहरू भए, युवाहरूको जुन यो पार्टिसिपेसन कुराहरू भए, युवाका जुन मागका कुराहरू भए होइन, अहिलेको अवस्था के भने तपाईँको धेरै बिग्रिसकेको अवस्था पनि छैन कि नेपाल। हामी बङ्गलादेशको अवस्थामा पुगेका छैनौँ या अरू देशको इक्जाम्पल हेर्छौँ, त्यो अवस्थामा हामी बिग्रिसकेको अवस्थामा छैनौँ। अहिले हुनुपर्ने के हो जस्तो मलाई लाग्छ भने तपाईँको सबै पोलिटिकल पार्टी र अहिले भएको सरकार र अहिले विद्रोहीहरू एक ठाउँमा बसेर एउटा कन्सेन्सस डेभलप गर्ने क्या, डेभलप गरेर त्यसको आधारमा भोलि दिन इलेक्सनमा गयो भने मात्रै हामीहरू कुनै वे आउट चाहिँ आउला जस्तो लाग्छ मलाई होइन। र जुन मैले तपाईँले दुईवटा कुरा गरेँ नि, यो इलेक्सन अहिलेकै अवस्थामा इलेक्सनमा गयो भने पनि यसले चाहिँ वे आउट दिएर जस्तो मलाई लागेन कि। त्यसले गर्दाखेरि के हो भनेपछि सबैको बिचमा एउटा कन्सेन्सस डेभलप गर्न बेटर हो कि, यो कुरा पनि आइरहेछ नि त।
गोलमेज सम्मेलन होइन, सर्वपक्षीय समाधान के अरे सर्वदलीय बैठक मार्फत समाधान खोज्ने, निर्वाचन अहिलेको आवश्यकता होइन
हो, गोलमेज सम्मेलन गर्ने सब हो, सर्वपक्ष सर्वदलीय बैठक गर्ने, एक अर्का हो, एउटा समाधान होइन। त्यो मलाई पनि त्यो लागेको सुरुदेखि, मैले यो सुरुदेखि यो भन्दैछु, मैले डे वानदेखि भन्दैछु कि किनकि इलेक्सन पछि पनि मैले देखेन वे आउट कि, किनकि तपाईँको इलेक्सनले जुन चाहेको परिवर्तन छ त्यसले लिएर आउँछ जस्तो मलाई लागेन होइन। त्यो
भनेको अहिले नै संविधान संशोधनका लागि पहिल्यै सर्वपक्षीय वार्ता मार्फत संविधान संशोधनको प्रयास गरियो भने चाहिँ
होइन के के गर्ने त्यो अहिले हामीले भन्ने हुन्न। त्यो के भनेपछि तपाईँको सबै एक ठाउँमा बसेर एउटा कन्फिडेन्स डेभलप गरेर अगाडि कसरी बढ्ने, अब यही संविधानलाई लिएर अगाडि बढ्न सक्ने हो कि यसमै सुधार गरेर बढ्न सक्ने हो कि नयाँ केही कुराहरू चाहिने हो कि होइन। यहाँ त के छ भने चाहिँ हाम्रो यहाँ हरेक कुरा दोष हामीहरूले तपाईँ संविधानलाई देखाउने, आफू चाहिँ केही नगर्ने हामीहरू होइन, हरेक कुरा संविधानलाई देखाउने उसलाई देखाउने चलन छ कि। अब जापानको हेर्नुहोस् त, जापानको संविधान कसले बनाएको भन्नु, जापानले बनाएको हुँदै होइन। तपाईँले हेऱ्यो भने कतिवटा देशमा तपाईँले इक्जाम्पल बेलायतमा संविधानै छैन, देश चलेको छ। जापानको संविधान तपाईँले हेऱ्यो भने जापानको संविधान कसले बनाएको भन्नुहोस् त, जापानको संविधान सेकेन्ड वर्ल्ड वार पछि यो अमेरिकन कर्नलले बनाइदिएको संविधान हो भन्नुहोस् त, त्यही संविधान अहिलेसम्म चलिरहेको छ। क्यानाडामा जानुहोस् त, क्यानाडामा दुईवटा संविधान छ, थाहै छैन, दुईवटा संविधान छ त्यो क्यानाडामा, दुईवटा संविधान, देश चलिरहेको छ राम्रो भन्नुहोस् त, विकास गरेको छ। अब हाम्रो के सातौँ कि कतिवटा संविधान चेन्ज भइसकेको छ।
भनेको यहाँ संविधान भन्दा पनि व्यक्तिहरू समस्या हो होइन।
व्यक्ति समस्या, हामीहरू व्यक्तिहरू समस्यामा हो कि हामीहरूको व्यक्तिहरू अब यसको दोष फेरि छान्ने, गलत मान्छेलाई प्रमोट गर्ने, गलत मान्छेको पछि पछि लाग्ने, गलत मान्छे माथि आएपछि फेरि रुवाबासी गर्ने फेरि हामीहरू हौँ। यिनलाई जिताएर पठाउने हामीहरू हो नि त, सप्रिनु परेन भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भने अरूलाई दोष दिनुभन्दा पनि पहिलो काम चाहिँ हामीले हामीलाई हेर्नुपर्छ। गणेशमानले भनेका होइनन्, यी काठमाडौँ जनता भेडा हुन् भनेका होइन, नेपाली जनता भेडा हुन् भनेका हुन् नि। त्यसले गणेशमानले सही भनेका रहेछन् ती उहाँले, के चिनेको रहेछ उहाँले, त्यही बेला चिनिसकेको रहेछ उहाँले।
जसो डिआई साहब, अब यही बिचमा संसद पुनर्स्थापना हुन्छ भन्ने आन्तरिक रूपमा एक किसिमको चर्चा पनि भइरहेकै छ। संसद पुनर्स्थापना पनि गरिदिन सक्छ, भइदिन सक्छ होइन, चुनाव हुँदैन भन्नेहरू पनि छन्। एमालेको त त्यसैमा छ फेरि जोड, संसद पुनर्स्थापना गर्ने जसरी पनि। यद्यपि संसद के अरे सर्वोच्च अदालतले के अरे लिखित जवाब मागेको अवस्था छ रिट हाल्नेलाई। संसद पुनर्स्थापना होला त
किन हो अब यो त संवैधानिक कुरा हो, भोलि दिन भइदिए हुन पनि सक्ला, तर फेरि के हो भनेपछि फेरि अर्को द्वन्द्व निम्तिने बाटो हुन्छ नि त। किनकि त्यही योभन्दा पहिलाको हामीहरू आन्दोलन हेरौँ, योभन्दा पहिलाको हामी विद्रोह हेरौँ, त्यो विद्रोह भनेका राजनीतिक दलमा जमानादेखि कब्जा जमाएर बसेका र करप्सन गरेका व्यक्ति, उनका परिवार, उनको आसेपासेको विरोधमा हो नि त, होइन? अहिले पनि के छ, त्यही अनुहार दायाँ बायाँ देखिरहेको छन्, त्यसको आक्रोश हामी कता कता बाटोमा देख्छौँ कि आक्रोश त देखिरहेको छौँ होइन। त्यो आक्रोश अहिले विस्फोट नभएको मात्रै हो र भोलि दिन फेरि संसद कन्टिन्यू भइदियो भने हालीमाली गर्ने फेरि त्यही अनुहार हुन्छ। त्यही अनुहार हुन साथ के हुन्छ भनेपछि फेरि हामीले अर्को फेरि आन्दोलन पर्खेर बस्ने बाहेक केही पनि हुँदैन। त्यसले गर्दाखेरि
भनेको संविधानलाई आधार मान्ने हो भने त संसद पुनर्स्थापना हुने देखिन्छ विगतको नजिरहरू हेर्दा पनि।
हो
जस्तो हिजो केपी ओलीले दुई दुई पटक संसद पुनर्स्थापना के अरे संसद भङ्ग गर्दा विघटन गर्दा चाहिँ अदालतले पुनर्स्थापना गरिदिएको इतिहास छ, नजिरहरू छ।
हो हो
त्यो हेर्दा त अहिलेको पनि सेम हो, यद्यपि डक्ट्रिन अफ नेसेसिटीका आधारमा बनाए सरकार हो, त्यो आधार टेक्न सक्छ सर्वोच्च अदालतले होइन।
हो हो
तपाईँले के देख्नु भएको छ भनेकोबाट
होइन, मैले तपाईँलाई भने नि यसले अर्को समस्या लिएर आउँछ कि, किनकि भयो भने समस्या लिएर आउँछ, अर्को द्वन्द्वका समस्या, अर्को द्वन्द्व यसले जन्माउँछ जस्तो लाग्छ।
संसद पुनर्स्थापना भएको खण्डमा फेरि विद्रोह हुन सक्छ होइन?
किन जन्माउँछ लाग्छ भनेपछि हामी यो विद्रोहभन्दा पहिलाको अवस्था हेरौँ न, किनकि विद्रोह भएकै यही अनुहार, यही व्यक्ति र जसरी यिनीहरूले शासन चलाए त्यसकै विरोधमा हो नि त। र त्यही व्यक्तिहरू फेरि आउँदाखेरि के हुन्छ भने त्यसले फेरि एउटा सुरक्षा चुनौती त्यसले थपिन्छ फेरि।
यो कुरालाई मध्यनजर गरेर पनि
होइन, मलाई थाहा छैन यो कसले मध्यनजर गर्ने हो, कसले विचार गर्ने हो, मलाई थाहा छैन होइन। मैले एउटा हामीले के हो भनेपछि यस्तो भयो भने यस्तो हुनसक्छ कि या यस्तो नहोस् भन्ने एउटा हो नि त। किन तपाईँले हेर्नु भएन, अब यो मिडियादेखि लिएर सबैले 1-1.5 वर्षदेखि नेपालमा केही हुन्छ भनेर त सबले फोहोर यो के भन्छ भनिरहेको छ नि त। त्यो मैले भने तपाईँले भने मात्रै होइन नि त, सबले अनुमान गरिरहेछन्।
अनुमान गरेको कुरा हो।
किनकि श्रीलङ्का भयो, श्रीलङ्कापछि बङ्गलादेश हो, बङ्गलादेशपछि नेपाल हो है भन्थे कि। म त जहिले पनि के भन्थेँ भनेपछि नेपालमा भयो भने पनि बङ्गलादेश चाहिँ नबनाऊ है नेपाल, म जहिले पनि त्यही भन्थेँ कि बङ्गलादेश नहोस् भन्थेँ कि म। त्यसले गर्दा के हो, सबै नेपालीलाई थाहा थियो या केही न केही हुँदैछ, तर यो एक्सटेन्टसम्म हुन्छ कि हुन्न थाहा थिएन। तर हामीहरू यो एक्सटेन्टमा आयौँ नि। अब के हुन्छ भनेपछि भोलि दिन पनि फेरि हामीहरू जुन व्यक्तिको आकाङ्क्षा विपरीत, व्यक्ति के भन्छ जनताको इच्छा विपरीत जे जति भइरहेको थियो, जुन शासन थियो, फेरि त्यही दोहोऱ्यो भने के हुन्छ, फेरि अर्को समस्या आउँछ। त्यसले गर्दा
जस्तो हामीले कुराकानी गरे अनुसार होइन, अहिले पनि कुराकानी गऱ्यौँ र योभन्दा अगाडि पनि हामी कुराकानीका क्रममा जस्तो यदि संसद पनि पुनर्स्थापना भएन, समयमा निर्वाचन पनि भएन, अथवा त्योभन्दा अगाडि सर्वदलीय वार्ता मार्फत समाधान पनि नखोजिएको खण्डमा के परिस्थिति हुन सक्छ त्यसपछि?
होइन, यो तपाईँले क्लियरली यो मैले धेरैचोटि भने तपाईँ फेरि हामी जिरोको अवस्थामा पुग्छौँ कि जिरो, फेरि जिरोमा पुग्छौँ।
जिरो।
जिरोमा पुगेपछि के हुन्छ भनेपछि नचाहेर पनि सेना फेरि बाहिर आउनुपर्ने अवस्था आउँछ। जुन तपाईँले कल्पना गर्नुभयो नि जिरोको अवस्था हुन्छ, किनकि यो गभर्मेन्टले भ्यालिडिटी सक्छ नि गभर्मेन्टको त, त्यो पछि फेरि सेना बाहिर आउनुपर्ने किन हुन्छ भनेपछि अहिलेको अवस्थामा तपाईँले हेऱ्यो भने कुनै पनि क्रेडिबल यदि संस्था छ भनेपछि सबैले विश्वास गर्ने संस्था पनि आर्मी हो कि। सेना भनेको त चाहेर आउने होइन, फेरि सत्ता चलाउन आउने होइन, योभन्दा पहिला पनि सत्ता चलाउन आएको होइन नि त। किनकि क्रेडिबल संस्था मात्रै बाँकी थियो।
अरू जम्मै पोलिटिकल संस्थाहरूमाथि अविश्वास भएको, आक्रोश थियो सबैप्रति होइन, र उसले च्यालेन्ज मात्रै गरिदिएको हो नि त। भोलि पनि के मलाई लाग्छ भनेपछि सेना फेरि बाहिर निस्कनुपर्ने अवस्था आउँछ जुन तपाईँले कल्पना गरेको अवस्थामा।
बाहिर निस्केको अवस्थामा अहिलेको जस्तै गर्छ या होइन?
अहिले जस्तै गर्ला, त्योभन्दा नगर्ला मलाई लाग्दैन। यो नेपाली सेना तपाईँको विदेशतिर हुन्छ नि त, कतिवटा देशमा तपाईँले अफ्रिका देख्नु, अस्ति भर्खर मात्रै पनि एउटा देशमा कुनमा भएको छ नि यो एक हप्ता,
भनेको धेरैले त त्यो बेला सेनाले टेक ओभर गरेर चाहिँ राजालाई जिम्मा लगाइदिन्छ भन्ने अपेक्षा पनि गरेका छन् नि।
मलाई लाग्दैन, होइन मलाई लाग्दैन त्यो चाहिँ होला गर्ला जस्तो मलाई सेनाले गर्ला जस्तो लाग्दैन। सेनालाई च्यानलाइज गर्ला, योभन्दा पहिला पनि थियो नि त, दरबार सफा गरिसक्यो, चलाइसक्यो भन्ने कुरा थियो नि त। सेना त्यो गर्छ जस्तो लाग्दैन। हाम्रो यहाँको सेना भनेको त पोलिटिकल सेना होइन कि, एउटा कुरा बुझ्नुपर्ने हुन्छ होइन। अफ्रिका त हेरौँ त एकपछि अर्को एकपछि अर्को सैनिक विद्रोहहरू भइरहेछ, सेनाको प्रमुखले आफ्नो राष्ट्रपति बनाइरहेछन् होइन। अब जस्तै बङ्गलादेशमा होला या पाकिस्तानमा होला, त्यहाँ स्याडोको रूपमा या स्याडोभन्दा पनि बाहिर आएर पनि सरकार चलाइरहेछन्। तर नेपाल इन्डियामा त्यो छैन, प्र्याक्टिस छैन कि हाम्रो सेनाहरू। हाम्रो सेना भनेको तपाईँको प्रोफेसनल सेनाहरू हो कि, यिनीहरूलाई राजनीति गर्न आउँदैन, हाम्रो सेनाहरू राजनीति गर्न आउँदैन, छैनन्। उन भोलि दिन मैले यो परिस्थिति सिर्जना हुन्छ, सेना बाहिर आउने परिस्थिति सिर्जना हुन्छ कि ऊ चाहेर होइन कि नचाहेर आउनु, बाध्यताले आउनुपर्ने हुन्छ।
बाध्यताले
र फेरि च्यानलाइज
सुन्नेको अवस्थामा आयो भने त टेक ओभर गर्न पर्यो।
ऊ गर्नै पर्यो, त्योपछि अर्को व्यवस्था गर्नु पर्यो। अब त्यो पछि तपाईँ सर्वदलीय हुन्छ कि फेरि राष्ट्रपति फेरि अगाडि सर्छन् कि सारिन्छन् कि होइन, त्यो पछि परिस्थिति फेरि फरक होला।
जस्तो यही अब थोरै मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ, राप्रपाले फेरि आन्दोलन गर्दैछ होइन। अब विभिन्न आवाजहरू विभिन्न मागहरू छन् अहिले, राजनीतिक दलका छुट्टै मागहरू छन्, जिनजीहरूका फरक फरक मागहरू छन्, फरक समूहका फरक माग।
हो,
यद्यपि राजनीतिक दलहरू पनि एकमत हुन सकेनन्। अब राप्रपाले प्रदेश खारेजी, सङ्घीयता खारेज, धर्मनिरपेक्षता खारेज, 2047 सालको संविधान पुनर्स्थापना, राष्ट्र संस्था पुनर्स्थापना भनेर 23 गते फेरि विशाल प्रदर्शन गर्दैछ। यसैबीच दुर्गा प्रसाई त्यति बेला भारतमा हुनुहुन्छ, उहाँको भारत बसाइलाई पनि महत्त्वपूर्ण रूपमा हेरिएको भनिन्छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ दुर्गा प्रसाईको भारत बसाइ? उहाँ किन जानुहुन्छ बेला बेला भारत? राजनीति भेटघाटका लागि मात्रै जान्छन् कि वा उहाँ आफ्नो स्वास्थ्य समस्याले जान्छन् कि भन्ने पनि छ नि।
होइन, स्वास्थ्य समस्या होला जस्तो लाग्छ, किनकि योभन्दा पहिला पनि इन्डिया जाँदाखेरि उहाँ ठुलै हो लगेर जानुभएको थियो। इन्डियन संस्थापन पक्षले पल्ला झाड्यो कि उहाँलाई हाम्रो समर्थन पनि छैन र उहाँले गरेका कार्यक्रममा हाम्रो एक्टिभ ऊ पनि छैन भन्ने कुरा
र मिडियाले हल्ला फैलायो भने नि दुर्गा प्रसाईले त्यो विषयलाई।
बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। किनकि अब हामीहरू पनि पारी पढेकोले, पारी साथीहरू भएकोले हामीले पनि केही न कुरा त थाहा पाइन्छ नि त। दुर्गा प्रसाईको जुन किसिमको उहाँको व्यक्तित्व छ नि, मलाई लाग्दैन तपाईँ इन्डियन संस्थापन पक्षहरू त एकदम मेच्योर हो कि इन्डियन संस्थापन पक्षहरू, तिनीहरूले यस्ता व्यक्तिहरूलाई अगाडि सार्छन् जस्तो लाग्दैन मलाई। एउटा कुरा त्यो बुझाउँछ हामीहरूले होइन, किनकि दुर्गा प्रसाईको जुन आन्दोलन छ, उनका स्वरूप छन् या उहाँ जो हो, त्यस्तोमा चाहिँ त्यहाँका संस्थापन पक्षले सहयोग गर्ला, प्रमोट गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
भनेको त्यो हाइटको मान्छे दुर्गा प्रसाई होइनन् होइन।
मलाई लाग्दैन प्रमोट गर्ला जस्तो लाग्दैन, किनकि दुर्गा प्रसाईले एउटा उहाँको आन्दोलनको सुरुको पक्ष
तर भारतको एउटा पक्ष जो यदि योगी आदित्यनाथ हुनुहुन्छ होइन, उत्तर प्रदेशको मुख्यमन्त्री वा अबको भावी प्रधानमन्त्री पनि भनिन्छ भारतको, जस्तो दुर्गा प्रसाईले कमान्डिङ गरेको गत चैत्र 15 गतेको प्रदर्शनमा उहाँको फोटो पनि देखिनु, यी लगायतका कुराहरूले दुर्गाको कनेक्सन त्यता पनि छ भन्छन् नि
होइन, मलाई लाग्दैन त्यो, मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन। के लाग्दैन? तपाईँले जुन भन्नुभयो नि त्यो फोटोहरू हेर्दाखेरि योगी आदित्यनाथ के हुन् भनेपछि जोगी पनि हुन् क्या तिनी, एउटा के भन्छ यो गोरखनाथ पीठका पीठाधीश्वर पनि हुन् कि, र त्यो पछि उनी के हुन् भनेपछि त्यो पछि मुख्यमन्त्री हुन् होइन।
योगी आदित्यनाथ।
अब उहाँ अहिले गोरखपुर गएर उनको खुट्टामा ढोग्ने ठुल्ठुला मान्छेहरू ढोग्छ नि त उनको खुट्टामा, गुरु पनि हुन् नि उनी त, पीठाधीश्वर पनि हुन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो रूपमा लिनुपर्छ। उनले मलाई लाग्दैन के भन्छ यस धेरै मेच्योर हुन् कि उनीहरू, यी जुन चाहिँ इन्डियन पोलिटिकल पार्टीका संस्थान
पनि उनले त नेपाललाई हिन्दू राज्य बनाउन पहल गरिरहेको होइन, लबिङ गरिरहेको आन्तरिक रूपमा भनिन्छ नि।
होइन, गरे होलान्, गरेका होलान्, गरेका होलान्, तर गर्दाखेरि पनि होइन, मैले भन्नु खोजेको गरेका होलान्, गरी पनि छन् मानौ, त्यसले गर्दा उनले सहयोग गर्ने, उनले के भन्छ प्रमोट गर्ने चरित्र पनि उनले त्यही किसिमको खोज्छन् कि, हामीले त्यो बुझ्नुपर्छ, त्यही किसिमको चरित्र खोज्छन् होइन।
भारत पनि चाहन्छ नेपालमा हिन्दू राज्य होस्, भू राजनीतिको कुरा गर्ने हो भने।
अब तपाईँले राप्रपा भन्नुभयो, अब राप्रपा पार्टी भनेकै राजा ल्याउनुको लागि हो होइन, राजाका समर्थनको लागि हो।
ओहो,
अब कहिले कहिले त्यो पार्टी क्लब जस्तो पनि देखिन्छ, बाबु साहबको क्लब जस्तो पनि लाग्छ मलाई त्यो पार्टी होइन, पार्टी जस्तो पनि लाग्दैन त्यो होइन। अब उसका आफ्ना एजेन्डाहरू छन्, आफ्नो सर्भाइभलको लागि, अब आउने इलेक्सन पनि छ, आफ्नो इलेक्सनमा उपस्थित देखाउनको लागि, बढी सिट लिनको लागि उसले आफ्ना कुराहरू त बाहिर ल्याउनु पऱ्यो नि त।
त्यसले गर्दाखेरि के छ भने चाहिँ उसले आफ्नो एजेन्डाहरूलाई जुन किसिमले लगेर आन्दोलनमा लिएर जान्छ भनेपछि
चुनावमा मत सङ्कलन गर्ने प्रोपोगन्डा मात्रै हो त्यसो भए।
त्यसलाई नेगेटिभली लिनुहुन्न। उसको एजेन्डा हो, उसले पनि त बाजा बजाउनु पऱ्यो नि त। सबले बाजा बजाइरहेछन् भनेपछि उसले पनि बाजा बजाउनु पऱ्यो आफ्नो
भन्दा चाहिँ राजा ल्याउने भन्ने, तर जनमत सङ्ग्रह के अरे जनमत सङ्कलन गर्ने प्रोपोगन्डा मात्रै हो भन्ने हिसाबले लिन खोज्नु भयो तपाईँले, भन्नु खोज्नु भयो।
होइन, मैले लिन खोजेन, म प्रोपागन्डा मात्रै होइन। यो के हो भने चाहिँ पोलिटिकल पार्टी भनेकै तपाईँको राजा र यो धर्मसँग जोडेर उसको एजेन्डा त्यही हो। एजेन्डा त्यही हो भनेपछि उसले आफ्नो त्यही बाजा किन बजाउनु पाउने भन्नुहोस् त? त्यही एजेन्डा उसले बाहिर राख्न किन नपाउने? इलेक्सन पनि त आउँदैछ, ती व्यक्तिहरूलाई उनीहरूले सङ्गठित पनि गर्न खोज्लान् होइन। त्यसले गर्दाखेरि यसलाई अन्यथा लिनुहुन्न, एउटा कुरा त्यो भयो। र अब आन्दोलन गर्दाखेरि एक दुईवटा विचार के गर्नुपर्छ भने तपाईँको दुईवटा आन्दोलन हुँदाखेरि देशले क्षति पनि पाएको छ क्या। किनकि यो फागुनमा जुन यो फागुन चैतमा जुन आन्दोलन भएको थियो, चैतमा हो, व्यक्ति के दुईजना व्यक्ति पनि मरे हो, पनि को पनि मृत्यु भयो, त्यति तोडफोड आगलागी भयो नि।
चैत 15 गते दुईजना, एकजना पत्रकार एकजना प्रदर्शनकारी।
हेर्नुहोस् त, त्यहाँका बिल्डिङहरू पोलेका हेर्नुहोस् त, तिन कुनामा तोडफोड भएको छ। झन्डैले के भन्छ यो एयरपोर्टको त्यो तेलको छ नि त्यहाँ गोदाममा झन्डै आगो लागेको होइन, एयरपोर्टमा आगो फालेको होइन नि भन्नुहोस् त।
हो,
र त्यो पछि जुन अस्ति भयो यो भन्नुहोस् त, काठमाडौँ पुरा आगो लागेको होइन। त्यसले गर्दा यो कुरा पनि विचार गर्नुपर्छ हामीहरूले कि किनकि माग माग्ने या तपाईँले आफ्नो एजेन्डा राख्ने यस्ता तरिकाहरू पनि छ नि त, त्यो शान्तिपूर्ण गर्नुपर्छ।
शान्तिपूर्ण हुनु पर्यो
किनकि अब व्यक्तिहरू यो आग लागि सागले यो मान्छेले तर्साउने बाटाहरू भएको छन्, यो मान्छेले मन पनि पराएका छैनन्
भनेको यो आन्दोलनमा प्रहरीले सतर्कता चाहिँ अपनाउनु पर्छ होइन, उच्च सतर्कता।
होइन, अपनाउनु पर्छ। कुनै पनि उसमा, कुनै पनि आन्दोलनमा, कुनै पनि जुलुसमा या जुन तपाईँले अघि भन्नुभयो नि कसैले धम्काइरहेछन्, व्यक्ति सानो हुन् ठुला हुन्, प्रोपागन्डै होस्, सुरक्षा चुनौतीको रूपमा चाहिँ लिनुपर्छ कुराहरूलाई। यो सुरक्षाको जुन मापदण्ड त्यो चाहिँ अपनाउनै पर्छ। फेरि
राजा आउँछन् त त्यसो भए राप्रपाले बोकेको एजेन्डा राज संस्था पुनर्स्थापना आजको आवश्यकता भएको हो रहेछ।
फेरि राजाको बारेमा ऊ छ होइन, आज आएनन् होइन भन्न सकिनँ। तपाईँको राजा अब भविष्यमा आउन पनि सक्लान्, कतिवटा देशमा तपाईँको फर्केर पनि आएका छन्, मैले धेरैचोटि भनेको छु कि यो भन्न सकिनँ।
अनि यहाँको सन्दर्भमा
भोलि दिन यो नेसेसरी पनि हुनसक्छ र आउँदाखेरि पनि तपाईँको पोलिटिकल पार्टी एग्री हुनु पऱ्यो, ल्याउनको लागि तपाईँको जनता एग्री हुनु पऱ्यो होइन। त्यो नभएसम्म त्यो हुँदैन। भोलि दिन त्यो परिस्थिति आउँछ कि त्यस्तो परिस्थिति हामीले देख्यौँ नि, केम्बोडियामा देखेनौँ भन्नुहोस् त, नरोत्तम सिंहानु जो देशै छोडेर गएका पनि फिर्ता आए, बेलायतमा पनि त्यो भएको हो, स्पेनमा पनि त्यो भएको, ठाउँ ठाउँमा देश देशमा भएको छ नि त्यस्ता कुराहरू। त्यसले गर्दा के हो भनेपछि अब के थाहा सबै पोलिटिकल पार्टी मिल्छन् कि र राजा नभई देशै नचल्ने अवस्था आउँछ भोलि दिन। त्यसले गर्दा के हो भनेपछि यी भविष्य कुराहरू नि यो भन्न सक्दैन यसमा त। फेरि
तपाईँलाई कुन सिस्टम ठिक, राज संस्था के अरे राजतन्त्र, संवैधानिक राज संस्था वा गणतन्त्र?
फेरि गणतन्त्र हेभी भयो यो गणतन्त्र नेपालले आर्थिक रूपले धान्नै नसक्ने भयो जस्तो लाग्छ मलाई होइन, धान्नै नसक्ने भयो जस्तो लाग्छ मलाई। त्यसले गर्दा के हो भनेपछि नेपालको लागि प्रजातन्त्रै राम्रो हो कि नेपालको लागि। तर जुन किसिमको जुन स्ट्रक्चर बनाएको छ नि हामीहरूले, हरेक प्रदेश 7वटा संसद होइन लगायतका जुन कुराहरू छन् यो चाहिँ धान्न नसक्ने ऊ छ। यी कुरामा ट्रेनिङहरू गर्नुपर्छ,
सङ्घीयता खर्चिलो भयो,
एकदमै खर्चिलो। यो त पहिलादेखि भनेको अब राजा ल्याउने नल्याउने मैले भन्नुभन्दा पनि अब जनताको इच्छा हो कि त्यो भोलि दिन अब राजा आउँछन् भनेपछि हामीले स्वीकार गर्ने हो, राजा नहुँदाखेरि पनि स्वीकार गरेको हो। हामी त झन् पञ्चायतमा जागिर खाएको मान्छेहरू हो नि त, हामीले त राजाकै
के फरक भेटाउनु भयो त्यसो भए? पञ्चायतमा पनि जागिर खानुभयो, संवैधानिक राज संस्थामा पनि खानुभयो, सम्भवतः गणतन्त्रसम्म पनि खानुभयो होइन,
होइन तिनवटा अलग अलग ऊहरू हुन् कि तपाईँको। अब पञ्चायतमा पनि हेर्ने भने तपाईँको पञ्चायतका आफ्नै त्यसका तरिकाहरू थिए, आफ्नै ऊहरू थिए होइन, र सबभन्दा राज संस्थै प्रमुख थियो त्यो बेला।
के फरक भेटाउनु भयो भन्नुहोस् त आज?
र केही न केही अब हामीले हेर्दाखेरि केही न केही तपाईँको यो स्वायत्तता पनि थियो, यो के भन्छ कर्मचारी तन्त्रमा पनि केही न केही हदसम्म स्वायत्तता थियो होइन। र त्यो स्वायत्तता तपाईँको गणतन्त्र, यो स्वायत्तता मैले हेरेको तपाईँको प्रजातन्त्र आएपछि पनि केही हदसम्म स्वायत्तता थियो, बिस्तारै त्यो स्वायत्तता घट्दै गयो राजनीतिकहरू हावी भएपछि होइन। र त्यो पनि
सबैभन्दा बेटर चाहिँ होइन काम गर्न सहज भएको
गणतन्त्र यो के भन्छ हामीले फिल गरेको प्रजातन्त्रको एउटा फेस चाहिँ हो सहज, तर जब राजनीतिक हावी हुँदै गयो नि प्रजातन्त्रको बिचमा आएर त्यो अवस्था चाहिँ डरलाग्दो थियो। र गणतन्त्रपछि त राजनीतिकहरू एकदम हावी भए र करप्सन लगायतका व्यतीत कुराहरू चाहिँ एकदमै सहज भयो कि यिनीहरूलाई, यो जे गरे पनि हुन्छ भन्ने भयो, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने भयो कि त्यो चाहिँ डरलाग्दो हो।
गणतन्त्रपछि
त्यसैले मैले भनेको के हो भनेपछि यो जुन गणतन्त्र तपाईँ एकदमै ठुलो छ नि, यसलाई चाहिँ ट्रेनिङ गर्नै पर्छ। हामीहरू यो सात सातवटा संसदहरू धान्न सक्छौँ सक्दैनौँ, सात सक्दैन भन्छ।
प्रदेश खारेज गर्नुपर्छ त्यसो भए।
अहिले जुन कुराहरू आइरहेछ म चाहिँ यसको पक्षमा छैन फेरि के, यो साथ साथ एउटा तपाईँको मुख्य यो छ नि जुन सरकारहरू यो धान्ने पक्षमा छ, यो बेकार हो।
बेकारमा होइन, प्रत्येक प्रदेशमा सरकारहरू काम चाहिँ सुन्ने,
यो भन्नु त हो, काम केही छैन। म धनगढी जानुहोस् त, या तपाईँ यो जनकपुर जानुहोस् त, या तपाईँ के भन्छ विराटनगर जानुहोस् त,
त्यही मन्त्रालय सङ्घमा पनि छ, त्यही मन्त्रालय प्रदेशमा पनि छ।
त्यहाँ पनि छ। गाडी दौडेका छन्, हजारौँ गाडीहरू दौडेका छन्, गाडी दौडेका छन्, मान्छे दौडेका छन्, ऊ दौडेका छन्, अननेसेसरी इङ्गेजमेन्ट।
8वटा त राष्ट्रपति पाल्नुपर्ने भयो होइन।
राष्ट्रपति पाल्नु पर्नेछ,
प्रदेशका मुख्यमन्त्री भने पनि के अरे प्रदेशका प्रवेश प्रमुख भनेकै राष्ट्रपति हुन् प्रदेशको हकमा।
राष्ट्रपति हुन्, राष्ट्रपति हुन्, राष्ट्रपतिले फेरि छोरीलाई यो राख्ने, ज्वाइँलाई यो राख्ने, कहाँ कहाँ छ नि एउटा प्रदेश प्रमुख छ कि 7 जना यो सल्लाहकारमा जम्मै छोरी ज्वाइँ भान्जा भान्जी रहेछन् कि जम्मै, होइन? कुनै के नाम थियो उहाँको, मैले त्यसको पनि विरोध भइरहेको थियो। यसरी चल्दैन मैले भनेको कि। त्यसले गर्दा के हो भनेपछि प्रजातन्त्र यो ट्रिमिङ गर्न जरुरी छ, ट्रिमिङ गर्न जरुरी छ, सुधार गर्न जरुरी छ, खर्च घटाउनु जरुरी छ, होइन?
यसमा सुधार जरुरी छ।
त्यसले गर्दा
जसरी अहिले सक्रिय राजतन्त्र हुँदा होइन जनताले बोल्नै पाउँदैनथे, बोल्यो कि जेल हालिन्थ्यो। अब तपाईँ त्यो बेला पनि प्रहरी भएर काम गरे भन्नुभयो यहाँले होइन, सो कसरी लिनु भएको छ?
फेरि वाक स्वतन्त्रता त थिएन है त्यो बेला, एक तहसम्मको पनि थियो।
हो त थिएन होइन?
जस्तै तपाईँ हेर्नुहोस् न, अब वाक स्वतन्त्रता थिएन भनेपछि जस्तै भूमिगत गिरोह भनेर त्यो बेला पनि मिडियाले त पञ्चायतकालमा त बाहिर आएको कुरा हो नि त भूमिगत गिरोहको, होइन? भूमिगत गिरोह भनेको तपाईँको बाहिर आएको कुरा हो। त्यसले गर्दा स्वतन्त्रता त्यो हदसम्म पनि थियो।
हो,
र के थियो भने तपाईँको यो पोलिटिकल एक्टिभिटिजहरूमा धेरै बन्देजहरू पनि थियो त्यो बेला, के बन्देजहरू थियो, होइन? अब त्यसको अब 46 सालमा ओपन भएपछि एक हदसम्म ठिक थियो, तर त्यो पछि चाहिँ बिग्रिँदै गयो कि मैले भने नि तपाईँलाई
भनेको संवैधानिक राज संस्थामा चाहिँ अलिक कम हुँदै गयो। कम भन्दा पनि अब त्यो बेला त वाक स्वतन्त्रता नै भइहाल्यो 46 भन्दा यता त प्रजातन्त्रमा गइसके पछाडि
46 पछि त वाक स्वतन्त्रता भयो र गणतन्त्रपछि तपाईँको यति वाक स्वतन्त्रता भयो कि त्यो चाहिनेभन्दा बढी भइरहेछ कि अहिले त, चाहिनेभन्दा बढी छ कि सबले सबलाई गाली गरेका छन्, सबले सबलाई उ गरेका छन्, यो चाहिनेभन्दा बढी।
अहिले चाहिने भन्दा बढी भयो। बोल्न पाउने भन्दै जसलाई चरित्र हत्या गरिदियो, बदनामै गरिदिने अरूलाई होइन, खतमै बनाइदिने प्रवृत्ति हाबी भयो।
जे गरे पनि भयो, जे गरे पनि भयो, जे गरे पनि भयो, जे गरे पनि भयो। हो, प्रधानमन्त्रीहरूका विरुद्ध प्रयोग गरेका शब्दहरू हामीहरू हेरौँ त यो सुहाउने शब्द होइन कि। एक चिज हामीले के बुझ्नुपर्छ, जस्तै अहिले सुशीला कार्की हुन् या हिजो हाम्रो के भन्छ केपी ओली थिए, होइन? यी त हाम्रो देशका सरकार प्रमुख हुन् नि त। त्यसले गर्दाखेरि बोल्दाखेरि या हामीले सम्बोधन गर्दाखेरि त्यो त ख्याल गर्नु पऱ्यो नि त।
यो सामाजिक सञ्जालको दुरुपयोग पनि भयो है, कारण सबैभन्दा प्रमुख समस्या।
एकदम बढी, एकदम बढी भएको छ। हो हो,
यसमा नियमन गर्न खोज्दा फेरि अस्तिको विद्रोह जन्मियो,
विद्रोह जन्मियो र कुनै न कुनै रूपमा नियमन गर्नु पनि पर्छ, होइन? यसले गर्दाखेरि के हो भने तपाईँको किन सामाजिक सञ्जाल अहिले त के भयो तपाईँको नेसेसिटी पनि हो, फेरि व्यापार पनि यसबाट भइरहेछ, दुरुपयोग पनि हो हो
तर यसको दुरुपयोग त भयो नि, मान्छेलाई मर्न बाध्य बनाइदिन थाले मान्छेहरूले। अब जस्तो म एउटा राम्रो व्यक्ति छु, तपाईँको कसैले नराम्रो तरिकाले तपाईँको चरित्र हत्या गरिदिन सक्छ, तपाईँलाई फ्रस्ट्रेसन हुने गरिकन बाँच्नै नठाउने के अरे बाँच्नै नसक्ने स्थितिमा पनि पुर्याइदिन सक्छन् अहिले।
सकिन्छ, हो।
त्यो
त्यसैले गर्दा हो नियमन चाहिँ गर्नुपर्छ, होइन? कुनै हदसम्म नियन्त्रण पनि गर्नुपर्छ। बाहिरतिर पनि तपाईँले हेर्नुभएको होला नियन्त्रण पनि छ कि। नियन्त्रण भनेको तपाईँले गर्ने काम कारवाही, तपाईँको जुन अभिव्यक्ति स्वतः संविधानले दिएको अधिकार त्यसमा त नियन्त्रण गर्न पाइँदैन नि त। तर त्योदेखि बाहेक पनि नियन्त्रण किन गर्नुपर्ने हुन्छ भनेपछि सोसियल मिडियामा तपाईँको डिपेन्डेन्सी बढ्दै गएपछि अपराधीहरू पनि त्यसमा त्यतिकै छिरेका छन् कि, अपराधी पनि त्यतिकै छिरेका छन्। अरूले गरेका सही सहन नसक्ने ती व्यक्ति पनि छिरेका छन्। हुन्छ नि तपाईँको यो नेगेटिभ के भन्छ विचार बोकेका, त्यो पछि त्यस्ता खालका व्यक्तिहरू पनि त्यहाँ छिरेका छन् नि त। त्यसमा त नियन्त्रण गर्नु पऱ्यो नि त, छाडा पनि त्यहाँ नियन्त्रण गर्नु पऱ्यो नि त।
छाडापन,
अब तपाईँ अपराधीहरू भन्नुहोस् त, अहिले सबभन्दा बढी ठगीका घटनाहरू त्यहीँ भइरहेछन्, अर्कालाई के भन्छ यो हरेसमेन्ट गर्ने घटनाहरू त्यहीँ भइरहेछन्, होइन?
ह्यारेसमेन्ट गर्ने।
त्यसले गर्दाखेरि के हो भने नियन्त्रण चाहिन्छ नि। त्यसले गर्दाखेरि के हो भने नियन्त्रण नियमन चाहिँ चाहिन्छ।
ओके, अब अन्तमा हिसाबले एउटा प्रसङ्ग जोडौँ, वैकल्पिक राजनीतिक शक्तिहरू।
हजुर, हो,
तपाईँले पनि हेर्नु भएको छ वैकल्पिक राजनीतिक शक्तिहरूका गतिविधिहरू, नयाँ नेता भनेका आश गरेका नेताहरू जोबाट आश गर्यो ती पनि त्यस्ता त्यस्तै हुने। एक किसिमले रविले वैकल्पिक राजनीतिको स्थापना गरे होइन, उसो त त्योभन्दा अगाडि बाबुरामले पनि गर्नुभयो, उहाँ सफल हुनुभयो भनिन्छ। त्योभन्दा पछाडि रविले एउटा दल खोल्नुभयो स्वतन्त्र नामकै, त्योभन्दा पछाडि उहाँ अहिले आफै कारागारमा हुनुहुन्छ होइन। उहाँलाई जनताले जुन तहसम्म त्यो बेला विश्वास गरे, भरोसा गरे, त्यो उहाँले पनि पुष्टि गर्न सक्नु भएन व्यवहार तह होइन, किनकि उहाँ आफै कारागारमा हुनुहुन्छ भने पनि यद्यपि उहाँ दोषी निर्दोष त्यो अदालतले भन्ने पाटो भयो, अदालती कुरा भयो, त्यतातर्फ डिबेट नगरौँ। तर जुन तहसम्म जनताले उहाँलाई अपेक्षा गरेका थिए, जे उहाँबाट जनताले चाहेका थिए, त्यो उहाँले गर्न सक्नु भएन। यसो हेर्दा अहिले पनि जम्मै मान्छेहरू पार्टी खोल्ने, पार्टीको अध्यक्ष बन्ने, एउटा पार्टीको अध्यक्ष बन्न पायो भने त्यसैमा पुग्यो।
अरू देश बनाउने नाममा म पनि देश बनाउँछु भनेका छन् सबैले, तर छुट्टा छुट्टै हिँडेका छन्। यसो हेर्दा तपाईँले चाहिँ कसरी लिनु भएको छ यी सबै घटनाक्रमहरूलाई? जनताले चाहिँ मिल्नु पर्थ्यो भनिराखेका छन्, तर उहाँहरू चाहिँ अध्यक्ष बन्ने नाममा कसले नेतृत्व गरेर जाने, मलाई नेता स्वीकार्यो भने ठिक छ, नत्र हुँदैन भनेर चाहिँ छुट्टिराख्नु भएको देखिन्छ अहिले नयाँहरू पनि। पुराना र नयाँहरूमा त केही फरक देखिँदैन।
होइन हो, यो तपाईँले भनेको ठिक हो। यसो दुईवटा पार्टबाट हेर्नुपर्ने हुन्छ कि एउटा त के भने चाहिँ अल्टरनेट पोलिटिक्सको नाममा आएका व्यक्तिहरू उनीमा केही सुधार त हुनु पऱ्यो नि त। उनीहरू पुरानो जस्तो त देखिनु भएन नि त। तर अहिले तपाईँले हेऱ्यो भने जो अल्टरनेट पोलिटिक्समा नाममा आएका कोही कोही तीन तहको अदालतबाट अपराधी प्रमाणित भएका छन् होइन, सरकारमा थियो नि तिनीहरूको पार्टीहरू पनि। कोही कोही के भन्छ भने तपाईँको सरकारी विभिन्न निकायबाट के भन्छ अनुसन्धानको रूपमै अनुसन्धानबाटै यिनले अपराध गरेका हुन् कि भनेर तपाईँको अहिले थुनामा पनि भएका अवस्था छन् होइन। रविजी जस्तो या रेशमको कुराहरू गरौँ या दुर्गा प्रसाईजी त ब्ल्याक लिस्टेड हुन् फेरि ब्याङ्कहरूका इस्युजहरूमा होइन। अब त्यस्ता व्यक्तिहरू हाम्रो नेता अहिले
रेशम चौधरीलाई त तीन तीनवटा अदालतले जन्मकैदको फैसला गरे।
मैले त्यही भनेको हो, त्यो भयो होइन। र अर्को के भने चाहिँ रविजीले फेरि होल, किनकि यो त अनुसन्धानले अदालतीय प्रक्रियामा भएको कुरा हो नि त, तर उहाँले के देखाउनुहुन्छ भनेपछि उहाँले गरेको कामै गैरकानुनी जस्तो देखाउन खोज्नुहुन्छ कि। अब त्यस उहाँलाई फेरि भेट्न जाने अहिलेका नयाँ व्यक्तिहरू, जेनजी आन्दोलनमा इन्भल्भ भएका व्यक्तिहरू गएर फेरि गुरु थाप्ने फेरि जेलमा गएको, यसबाट तपाईँ एउटा कल्पना गर्नुहोस् त तपाईँ भविष्यमा हुने पोलिटिक्सको एउटा त्यो भयो होइन। र जुन अर्को तपाईँले भन्नुभयो
सुनिल शर्मा पनि भेट्न गए नि, हेर्नु त, सांसद जतिको व्यक्ति,
उनी सब गइरहेछन्, सबै गइरहेछन्, त्यो मात्रै होइन यो जेनजीवाला पनि गइरहेछन् नेताहरू भेट्न हो, यिनीहरू सब गइरहेछन्।
सुदन गुरुङ लगायतका मान्छेहरू गए।
यो भनेको राम्रो सन्देश, यो राम्रो म्यासेज जाँदैन यसले के। अब कसैले चित्त नबुझ्ला, किनकि हामीले पनि त अल्टरनेट पोलिटिक्सको नाममा जो नयाँ व्यक्तिहरू छन् यिनीहरूलाई भोट दिएको, हामीहरूले पनि भोट दिएको हो। तर उहाँको सर्टन लेभलमा गएपछि उहाँका व्यवहारहरू, उनले गरेका काम कारवाहीहरू, उनले गरेका अभिव्यक्तिहरू र उनले जुन संसदभित्र गएर अपनाउने जो रोलहरू छ नि, त्यो रोल चाहिँ मलाई चाहिँ ठिक लागेन कि त्यो बेला पनि, र अहिले पनि त्यो अवस्था छ उनको। एउटा समस्या त्यो सुधार गर्न जरुरी छ कि यहाँ पनि त्यो सुधार गराउन दबाब दिने हाम्रो पनि काम हो, तपाईँको जिम्मेवारी मेरो पनि जिम्मेवारी हो होइन, एउटा त्यो। र अर्को जुन तपाईँले भन्नुभयो अहिलेको अवस्थामा देश बनाउने भनेर जुन आएका छन् नि, सबले आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेका छन् कि, आइल्यान्ड क्रिएट गरेका छन् नि त, सबैको आफ्नो आफ्नो आइल्यान्ड छ। यसरी आइल्यान्ड क्रिएट गरेर हुनेवाला छैन के पनि। र पार्टी भोलि दिन पनि तपाईँ हेर्नुहोस्, यी पार्टी पार्टीको रूपमा पनि आउँछन् आउँदैनन् त्यस शङ्का गर्नुपर्ने हुन्छ। किन भनेपछि अब यो रासोपाको भन्नुहोस् त, पार्टी गठन भएको अहिलेसम्म महाधिवेशन भएको छैन नि त, भएको छ भन्नुहोस् त, छैन
कारागारमै बसेका व्यक्ति सभापतिमा हुनुहुन्छ।
हुनुहुन्छ। त्योपछि कसको पार्टी, रासोपा भन्दैन नि त, रविको पार्टी भन्छन् होइन।
हो,
यी अरू पार्टी पनि हेर्नुहोस् त, कोही कसको पार्टी, कोही कसको पार्टी, कोही कसको पार्टी, तर पार्टी भनेको पार्टी छैन कि। इन्डियामा पनि हामीहरू भन्छौँ नि, बीजेपी भन्छौँ, बीजेपीको अध्यक्ष को तपाईँलाई थाहा छ? नाम लिनुहोस्, तपाईँलाई थाहा छैन होला होइन। बीजेपीको अध्यक्ष को थाहा छ तपाईँलाई होइन? बीजेपी कङ्ग्रेसको अध्यक्ष कतिलाई थाहा छैन होला, कङ्ग्रेसको अध्यक्ष हो।
यहाँ त फलानु व्यक्तिको पार्टी भन्ने भयो,
यहाँ त के भनेपछि फलानुको पार्टी।
कुलमानको पार्टी
इन्डियामा चाहिँ यस्तै छ फेरि एउटा, इन्डियामा छ नि त्यो केजरीवालको पार्टी भन्छ कि, त्यो पार्टीको नाम पनि थाहा छैन मान्छेलाई, केजरीवालकी पार्टी भन्छ सबैले होइन। त्यसले गर्दा यहाँ पनि त्यो अवस्था नआओस् है।
भनेको यिनीहरू पुरानालाई चाहिँ पदलोभी भन्ने, सत्तालोभी भन्ने होइन, तर आफू चाहिँ त्यो अध्यक्ष छोड्नै नमान्ने।
आफू हेर्नु त हो, अध्यक्ष पनि
यदि रविले छोडेको भए सबै रासोपामै आबद्ध भएर जान सक्ने परिस्थिति पनि थियो भन्ने गरिन्छ।
मैले भनेको त्यो मैले अहिले होइन पहिलादेखि भन्नेको उहाँलाई फेरि त्यो मैले भनेको कुरा मन पर्थेन। मेरो भनेको के भने चाहिँ रविजी अहिले कानुनी झमेलामा हुनुहुन्छ, उहाँलाई न्याय निरूपण गर्नको लागि समय दिउँ। यदि पार्टीका केही व्यक्तिहरू इन्भल्भ भएर उहाँलाई न्याय निरूपणमा गर्ने भनेको सहयोग गर्ने हो कि, केही समयको लागि उहाँ साइलेन्ट बस्नुपर्छ, पोलिटिकल पार्टी बाँकी व्यक्तिहरूले चलाउने
अर्कोको नेतृत्वमा रूपान्तरण गर्ने हो।
हो। र भोलि दिन क्लियर भएर आएर उहाँ फेरि पार्टी अध्यक्ष होस्, उहाँ चाहिँ फेरि आएर प्रधानमन्त्री हुने कि जे हुने हो, त्यो त क्लियर भएर आएपछिको कुरा हो नि त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अलिक अवस्था त्यो हो कि यो हुँदाखेरि के हुन्छ भने तपाईँ हामी पनि त भोटर हो नि, मलाई पनि त चित्त बुझाउनु पऱ्यो। भोलि दिन म कन्भिन्स भएपछि मैले भोट हाल्छु। र जुन नयाँ आएका जुन मैले भने तपाईँको जम्मैले आफ्नो आफ्नो टापु आइल्यान्ड क्रिएट गरेका छन् भन्नुहोस् त, यी त मिल्नुपर्ने होइन एक ठाउँमा आएर। अब आइल्यान्ड तपाईँले क्रिएट गर्नुहुन्छ भनेपछि यहाँ त ठुलो जमिन बोकेका त फेरि एमाले छैन, ठुलो जमिन बोकेको कङ्ग्रेस छैन, ठुल्ठुलो जमिन बोकेको तपाईँको अर्को छैन यो नेपाली कम्युनिस्ट, यी त्यस्तो भयो कि भन्नुहोस् त।
काङ्ग्रेस छ, उम्रिँदै 3-5 जस्तो भए होइन,
त्यसले गर्दा हो अब यो त कस्तो भइदियो भनेपछि एउटा सानो बाख्राले भोलि दिन भैँस के भन्छ भैँस टक्कर हान्दाखेरि तपाईँले चोट लाग्छ कि बाख्राले चोट लाग्छ कि तपाईँले।
यसको फाइदा पुरानाले उठाउने भए फेरि।
त्यसले गर्दाखेरि के हो भनेपछि यो विचार नगर्दाखेरिको अवस्थामा भोलि तपाईँ चुनावमा गयो भने पनि त्यति सहज हुँदैन कि टुक्रा टुक्रामा तपाईँ जितेर आउनुहुन्छ कि फेरि टुक्रा
योभन्दा अगाडि दुई दुई पार्टी मिल्थे सरकार बनाउँथे, अब त 10-15वटा पार्टी मिल्नुपर्ने भयो।
टुक्रा टुक्रा भए होइन, त्यो पनि गाह्रो छ। फेरि यहाँ फेरि मैले यस्तै के देख्छु भनेपछि एक अर्काको फेरि अस्तित्व स्वीकार गरेको देख्दैन मैले।
स्वीकार्य भए त एक ठाउँमा भइहाल्थे नि उनीहरू।
अहिलेको डेटमा पनि तपाईँ हेर्नुहोस् त, भोलिको दिन यदि यिनीहरू जितेर आयो भने पनि भोलि त अवस्था के होला तपाईँ आफै कल्पना गर्नुहोस् त।
प्रधानमन्त्री को बन्ने भन्ने ओटबाजी चल्छ फेरि संसदमा।
हो, अहिले नै एकअर्काको अस्तित्व स्वीकार गर्दैन यिनीहरू भन्नुहोस् त। त्यसले यो चाहिँ डरलाग्दो भयो कि, यो चाहिँ डरलाग्दो हो कि।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।